प्रारम्भ गर्छौँ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हामीहरू पढ्ने क्रममा, अगाडि बढ्ने क्रममा वास्तुशास्त्रको महत्त्वपूर्ण विधा अथवा वास्तु यो ब्रह्माण्डीय ऊर्जा र आफ्नो ऊर्जाको कनेक्सनको बारेमा हैन, यो प्रकृतिको कसरी प्रकृतिले हामीलाई असर गर्छ, कसरी ब्रह्माण्डको ऊर्जाले कस्मिक इनर्जी, कस्मिक भाइब्रेसनले कसरी हामीलाई असर गर्छ, त्यो कुराको अध्ययन गर्ने शास्त्र नै वास्तवमा वास्तुशास्त्र हो। पृथ्वीको हलचलले कसरी हामीलाई असर गर्छ, यी कुराहरू वास्तवमा वास्तुशास्त्रमा अध्ययन गरिन्छ। र ज्योतिषशास्त्र केही कुरा अलिकति एकास मिल्छन् पनि, तर धेरै कुराहरू फरक छन्। वास्तुले चाहिँ बढी प्रकृतिलाई हेर्छ, बढी ठाउँको ऊर्जालाई बढी हेर्छ। ज्योतिषले के गर्छ, मान्छेको ऊर्जालाई, मान्छेलाई आधार केन्द्रलाई मान्छ, हामीलाई केन्द्र मान्छ ज्योतिषशास्त्रले भने। वास्तुले के गर्छ, वास्तुले चाहिँ ठाउँलाई, प्रकृतिलाई, यो ब्रह्माण्डीय ऊर्जालाई, त्यो ब्रह्माण्डीय ऊर्जा त अलिकति मिल्छ पनि ज्योतिषसँग, तर पनि त्यो ठाउँको कुराहरूले बढी जोड दिन्छ। त्यही भएर ज्योतिषशास्त्रमा वास्तुशास्त्रमा केही कुरा उस्तै पनि छन्, केही कुरा फरक पनि छन्, अथवा यसरी हामीले कुरा बुझ्नुपर्छ। हुन त वास्तु पनि ज्योतिषको एउटा पक्ष हो, तर सबै ज्योतिषका कुरा छैन यहाँ। यहाँ चाहिँ वास्तुको एउटा आफ्नो के विधा छ हैन। अझै शिक्षा एउटा विधा, शिक्षाभित्र कुन विषय पढ्ने भनेर त हो नि हैन। अब शिक्षामा चाहिँ अर्थशास्त्र पढ्ने कि नेपाली पढ्ने, अङ्ग्रेजी पढ्ने भनेर त हो यो। त्यस कारणले केही कुरा मिल्छ नि त्यो सङ्कायको, त्यसै गरी मिल्छ, तर पनि यहाँ आफ्नो पक्ष हुन्छ वास्तुशास्त्रको। त्यही कुरा यहाँलाई अनुरोध गरेँ मैले। र हामीले जति 7 दिनमा हाम्रो जुन उद्देश्य रहेको थियो कि हजुरहरूलाई वास्तुशास्त्रको राम्रो विद्यार्थी बनाउने, पेसागत रूपमा चाहिँ यहाँलाई दक्ष बनाउने हाम्रो उद्देश्य होइन। यो 7 दिनको उद्देश्य वास्तुशास्त्र परिचय के रहेछ र जो कखबाट वास्तुको सुरु गर्दै हुन्छ उहाँले केही न केही बुझ्ने प्राप्त होस् र कमसेकम पनि घरमा केही कुरा ख्याल गर्नु भए पनि उहाँको घरमा एउटा पोजिटिभिटी डेभलप हुन्छ, सकारात्मक ऊर्जा खेल्छ र साथै उहाँलाई इच्छा लागेमा म पनि यो बुझ्नुपर्ने रहेछ र मैले विषय जस्तो लागेमा उहाँलाई थप अध्ययन गर्न यहाँ सजिलो होस् भन्ने हामीले कोर्स राखेको हेर्नु। अब यो अगाडि बढ्ने क्रममा हजुरले आफै पढे पनि भयो हेर्नु, अरू कुनै संस्था अझ बढी विशिष्ट म चाहिँ भन्छु त्यो पनि हजुरलाई खुला छ हेर्नु। अब होइन यहाँ मैले पढेँ म यहीँ पढ्छु त्यो पनि ठिकै छ, किन हामी पुरा पुरा हजुरको निर्णय के गर्छौँ, हामी खुसीले स्वागत गर्छौँ। त्यो हजुरको आफ्नो निर्णय हो नि, हामीलाई पढ्ने पर्छ भने छैन हेर्नु, किनभने त्यो खालको हामी एउटा पुरा त्यही भएर हामीलाई त्यो धेरै स्ट्रेसै पर्दैन। किनभने अब जो जो पढ्नुहुन्छ ठिक छ पढ्नुहुन्छ, पढ्नु भएन पनि असर गर्दैन हामीलाई, हजुरको आफ्नो कुरा आयो भने एकदम खुसी छौँ। तर हामी केमा अगाडि चिन्तित छौँ भने हजुरले जान्नु चाहिँ पर्छ भन्ने कुरा चाहिँ हामी चिन्तित छौँ। हजुरले जसरी हुन्छ जान्नुपर्छ, सेल्फ स्टडी गरेर हुन्छ, अरू अन्त पढेर हुन्छ, हामीसँग पढेर हुन्छ, कसरी हुन्छ यो कुरा हजुरले बुझ्नुपर्छ र आफ्नो जीवनमा अझ बढी सहजता ल्याउन प्रयास यहाँले गर्नुपर्छ। जीवन बुझ्नुपर्छ, त्यही जीवन बुझ्ने क्रममा यो एउटा यसले हजुरलाई सहयोग गर्नुपर्छ। र हजुरको जुन पक्ष छ हजुरले ख्याल गर्नुहोला। धेरै हामीले अब पढाउन सुरु गरेको 6 वर्ष 7 वर्ष भयो र यो ज्योतिषशास्त्र पढेको, वास्तु पढेको कुनै पनि व्यक्तिले गुरु यो ज्योतिषशास्त्र पढेको कारण चाहिँ मलाई दुःख भयो, अप्ठ्यारो भयो, मलाई यो बाधा भयो भने आजसम्म कसैले भन्नुभएको छैन। अब हजुरले पनि एउटा म भन्छु सम्झिनु होला, हजुरले वास्तुशास्त्र केही कुरा पढ्नुभयो र अब वास्तु पढेको कारण, ज्योतिषशास्त्र पढेको कारण चाहिँ अब एक वर्ष हजुरले भन्नुभयो मलाई यस्तो भन्नु हजुरले भन्नुभएको छैन, मलाई भन्दा हुन्छ, म यहीँ छु। हजुर जे गर्नुहुन्छ, चाहे व्यापार गर्नु, चाहे जागिर गर्नु, चाहे मान्छे सम्बन्धको कुरा होस्, हजुरलाई हरेक किसिमले यो शास्त्रले सहयोग गर्छ। हेर्नु, हजुर कर्मलाई सहयोग गर्नको लागि शास्त्र हो यो, हजुरलाई अप्ठ्यारो पार्ने होइन। हजुर व्यापारै गरे पनि, जागिरै गरे पनि, हजुरले जेसुकै कर्म गरे पनि, जुनसुकै क्षेत्रमा हजुरले कर्म गरे पनि त्यसलाई सहज बनाउने, जीवन जिउन सहज बनाउने, एउटा सकारात्मक ऊर्जा प्रवाह गर्ने एउटा आधार तयार गर्ने शास्त्र हो। हजुरले राम्रोसँग 6 महिना हजुरले प्र्याक्टिस गर्नु र मान्छेसँग तपाईँ कुरा गर्नु, तपाईँको कुरा गराइ हेर्नु, तपाईँको बोली तपाईँको व्यवहारमा उसले देखेर ऊ आफै छक्क पर्छ, होइन गुरु, होइन साथी, तपाईँ त के भयो, तपाईँ के गर्नुभयो, तपाईँ के खानुहुन्छ कि, तपाईँ के पढ्नुहुन्छ कि, तपाईँ के गर्नुहुन्छ, तपाईँ त चालढालै भिन्नै छ, तपाईँ कुरा गराइ भिन्नै छ, अहिले पहिले कस्ता कुरा गर्नुहुन्थ्यो, पहिले अस्ति कस्ता कुरा गर्नुहुन्छ होइन, मान्छे छक्क पर्नुहुन्छ। हेर्नु, एक वर्ष हजुर राम्रोसँग ज्योतिषशास्त्रका यी पढेको कुरालाई फिल गरेर यहाँले आफ्नो व्यवहारमा लागू गर्नुभयो नि, अरूको लेभल निकै माथि पुगिहाल्छ हेर्नु। र मान्छेले भन्न थाल्छन् तपाईँलाई कि होइन तपाईँ त कस्तो कुरा गर्नुहुन्थ्यो पहिले, अब अहिले कस्तो कुरा गर्दै हुनुहुन्छ, होइन तपाईँले के भयो भनेर त्यसरी मान्छेले, किनभने पहिले नबुझेर हाम्रो कुरा एउटा हुन्थ्यो, अब बुझेपछि त फेरि फरक हुन्छ नि त हाम्रो। अब यो शास्त्र नबुझेको, व्यवहार नबुझेकोमा के गुनासै मात्रै गर्छ, अरूको दोषतिर खोज्छ। हेर्नु त ल, अरूको त्यही कसले गर्यो, फलाना कुन ठाउँमा झगडा भयो, कुन ठाउँमा मारपिट भयो, मान्छेको न्युज हेरेर के हुन्छ हेर्नु त आज ल, आज कुन ठाउँमा मारपिट भयो अरे, आज कुन ठाउँ के भयो अरे, भाइरल के भयो अरे, कस्तो भयो अरे, अनि कस्तो कुरा गर्यो, कसले के लगायो, के खायो, कस्तो कुरा के गर्यो। हेर्नु त, शास्त्र चिन्तन गर्नलाई त्यस्तो कुरामा फुर्सद नै हुँदैन, कहाँ के भयो सक्यो, उसले जे गर्न सक्यो, ऊ आफ्नो कुरामा अगाडि बढिहाल्छ। अनि उसको सोचाइ, उसको विचार, उसको व्यवहार फरक नभएर के हुन्छ ल भन्नु त। जो व्यक्ति आफ्नो कर्ममा आफ्नो कुरामा जो अगाडि बढेको हुन्छ त्यसलाई अरूको फुर्सद हुन्छ सुन्ने, त्यो नेगेटिभ कुरा लिने उसलाई टाइम हुन्छ। हो, त्यही भएर शास्त्रले हामीलाई यसरी सहयोग गर्छ कि अरूभन्दा फरक बनाउँछ, अरूभन्दा अलग बनाउँछ। हाम्रो लेभल थोरै माथि हुन्छ अनि हामी हेर्छौँ तल बसेर कहाँ के के भइरहेछ, कसो भइरहेछ, अनि हामी बुझ्छौँ, त्यो फिल गर्छौँ। हेर्नु, त्यस्तो खालको क्षमता दिन्छ शास्त्रले हामीलाई। र त्यसका लागि के हो, हजुरले अगाडि चाहिँ बढिदिनु पर्यो, अलिकति केही न केही अभ्यास गरिदिनु पर्यो, केही न केही साधना गरिदिनु पर्यो, बुझ्नु पर्यो। बुझेपछि जीवन जति पनि दुःख हुन्छ, पीडा अप्ठ्यारो हुन्छ, हामी त नबुझेर मात्रै रहेछ क्या। अब बुझिसकेपछि धेरै सजिलो भइहाल्यो, गाँठो फुकिहाल्यो, सहने हो, अगाडि बढ्ने हो। यही कुरा शास्त्रले दिन्छ हामीलाई। त्यही भएर वास्तुको पनि यही छ कि हामी जहाँ बस्छौँ, जे काम गर्छौँ, जुन ठाउँमा हामी छौँ, त्यो ठाउँमा ऊर्जाको सन्तुलन, पञ्चतत्त्वको सन्तुलन, पृथ्वीको जुन गुरुत्वाकर्षण शक्तिको जुन म्याग्नेटिक फोर्स अफ इन अर्थ भन्छ, उसको ऊर्जाको कुराहरू भयो, हाम्रो शरीरको पञ्चतत्त्वको कुराहरू भयो, यस सबैको सन्तुलन यदि मिलाउने हो भने हजुरको कार्यक्षमतामा अझ बढी वृद्धि हुन्छ। यहाँको पेसा, यहाँको व्यवसाय, यहाँको सम्बन्ध हरेक क्षेत्रमा नै राम्रो हुन्छ। यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ, यो कुरा हजुरले फिल गर्नुहुन्छ। अब आज महत्त्वपूर्ण पनि दिन भयो, अब सातौँ दिनमा हामी छौँ। आज औपचारिक रूपमा हामी अगाडि बढ्छौँ। अब हजुरलाई हामीले केही कुरा बेसिकमा पढ्यौँ, मैले भने तिर्खा जगाउने कोर्स हो 7 दिनको। अब यसमा हजुर पर्फेक्ट बन्ने कुरामा त अगाडि बढ्नै पर्छ, अरू कुरामा आफ्नो तरिकाले कसरी हुन्छ। तर अब यो 7 दिनमा हामीले पढेकोमा उपाय ल वास्तुदोषको समस्या यहाँ देखिन्छ मान्छेको उपाय समस्या भयो, अब के गर्ने त, हो वास्तुदोषलाई कसरी हटाउने, त्यो विषयमा हामी के गर्छौँ, केही महत्त्वपूर्ण छलफलहरू गर्छौँ। मेरो बोली कति क्लियर छ, मैले माइक त लगाएको छुइनँ, हजुरलाई त्यो सुन्न अप्ठ्यारो छ भने गाह्रो छ भने भन्नुहोला। कहिलेकाहीँ यत्तिकै पनि बोली अलिक कमजोर सुनिन्छ, यहाँहरूलाई अप्ठ्यारो भयो भने भन्नुहोला है। ल मैले अब यो निकालेँ आजको कक्षामा हामीले पढ्ने क्रममा। ल हामीले आज वास्तु दोष निवारणका उपायहरू हामीले पढ्नुपर्ने यहीँ रहेछ, म यहाँ सेयर गर्छु। अब दोष हो, वास्तु दोष सबैतिर यहाँ जग्गा एउटै खालको हुँदैन, कहाँ के हुन्छ कसो हुन्छ सबैतिर वास्तु मिलाउन पनि सकिँदैन। तर मुख्य कुराहरूमा कहाँ समस्या हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुराहरू हामी पक्कै पनि हेर्छौँ। र आज हामीले पढ्ने विषय भनेको वास्तु दोष निवारणको उपायहरू। हेर्नु त, अब घरमा वास्तु दोष छ अरे, अब भने जस्तो भएन, टोयलेट कता छ, बाथरुम कता छ, पूजा कोठा कता छ, अथवा चाहिँ भान्सा कता छ, के छ, यसरी विभिन्न उपाय छ। घरमा अलिकति नकारात्मक ऊर्जा पुरा बढ्यो जस्तो लाग्छ भने हजुरले के गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा विभिन्न उपाय गरेर वास्तु दोषलाई पुरै क्लियर गर्ने त होइन, तर पनि त्यो जुन खराब कुराहरू छ त्यसलाई घटाउने, त्यसलाई कमजोर बनाउने अथवा त्यसको जुन नेगेटिभ कुरा भयो नि मैले भनेको थिएँ, जहाँ पनि नेगेटिभ र पोजिटिभ इनर्जी बिच द्वन्द्व भइरहेको हुन्छ हाम्रो शरीरमा अनि हाम्रो सोचाइमा, हाम्रो घरमा, र त्यहाँ पोजिटिभ इनर्जीले जित्नुपर्छ। हाम्रो शरीरमा पोजिटिभ इनर्जी जित्यो भने के हुन्छ? रोग लाग्छ। किनभने पोजिटिभ ब्याक्टेरिया पनि शरीरमा हुन्छ, नेगेटिभ ब्याक्टेरिया पनि हुन्छ। अब नेगेटिभको बोलबाला भयो भने के हुन्छ? शिर उठाएन उसले, दुःख हामीलाई दुखाउन थालेन। अब हाम्रो विचार दिमागमा हेर्नु, नेगेटिभ थिङ्किङ पनि छ, पोजिटिभ थिङ्किङ पनि छ। अब त्यो नेगेटिभ थिङ्किङले खायो भने हामी सुसाइड गर्छौँ, गर्दैनौँ हामी। तर नेगेटिभ छ त हामी सबैमा छ, ममा छ, तपाईँमा छ, अरूमा जसमा पनि हुन्छ। किनभने यो प्रकृतिमा नै यस्तै खालको बनेको छ क्या। मैले यसलाई भनेको थिएँ, त्यो समुद्र मन्थन गर्दा हेर्नु त ल, डाइरेक्ट विषमा डाइरेक्ट अमृत मात्रै आएको हो त, विष निस्केर भगवान् शिवले पिउनु परेको हो कि होइन? भनेपछि कुनै पनि कुराको परिणाम नेगेटिभ दुइटा पोजिटिभ दुइटै आउँछ कि आउँदैन? जहाँ पनि हेर्नु, जहाँ पनि चाहे मान्छे होस्, मान्छे पनि नेगेटिभ र पोजिटिभ हुन्छ, वातावरण पनि नेगेटिभ पोजिटिभ हुन्छ। यो प्रकृति पथ हो क्या, यो अहिले मात्रै सधैँ यस्तै हो, यो जहिले पनि। तर हाम्रो काम चाहिँ के छ भने नेगेटिभिटीलाई मिनिमाइज गर्ने, नकारात्मकलाई कम गर्ने अनि पोजिटिभ सकारात्मकलाई बढाउने हाम्रो कामै त्यही हो। चाहे हाम्रो शरीरमा होस्, चाहे हाम्रो विचारमा होस्, चाहे हाम्रो ठाउँमा होस्, हामीले के गर्ने? पोजिटिभिटी बढाउने काम गर्ने, उपाय गर्ने हो, त्यही उपाय भने। ल अब के गर्न सकिन्छ भन्दाखेरि अब सकारात्मक ऊर्जा बढाउन विभिन्न तुलसीको बोट हेर्नु, एकदम यो हजुरलाई भनौँ, यो तुलसी कस्तो हरर दिएको हेर्नु, त्यो तुलसीको जुन बास्ना यस्तो मगमग फैलिन्छ नि, यस्तो मिठो हुन्छ। हजुरले पनि फिल गर्नुभएको होला कि तुलसीको जुन त्यो बास्ना गन्ध हजुरले सुन्नुहुन्छ, त्यो यस्तो चल्छ, यस्तो मिठो हुन्छ, यस्तो आनन्द आउँछ, त्यस्तो कति राम्रो हुन्छ होला। अक्सिजन पनि बढी हुन्छ तुलसीमा, वैज्ञानिकले पनि प्रमाणित गरेको कुराहरू यहाँ छ। कुनै सुगन्धित गुलाबको फुलहरू रोप्नु, सुगन्धित फुल रोप्ने हरेक कुराहरू गर्ने भने पोजिटिभ केही न केही वातावरण बन्छ नि। त्यस कारणले यसरी हामीले विभिन्न धुपहरू भयो, अब धुप लगाउने हिजो आज अगरबत्ती उल्टै हाम्रो फोक्सोमा कमजोर गरिरहेछ हेर्नु। अब धुप लगाउँदा पनि भर्छ गाईको घिउ हेर्नु त ल, कहिलेकाहीँ आफ्नो घरमा होइन टक्क पहिले पहिले कस्तो विज्ञानसम्म छ हेर्नु न हाम्रो, हामी यसलाई पाखण्ड भन्छौँ, हामी यसलाई के संस्कार कुसंस्कार भन्छौँ, हामी चाहिँ भन्छौँ हाम्रा पूर्वजहरूले धुप हाल्नुभयो हेर्नु त, कुल पूजामा धुप हाल्ने, गोठ धुप गर्नेलाई गोठामा पनि धुप बाल्ने। हिजो आज मान्छे के भन्छ, गाईलाई चाहिँ 10 दुनियाँ किराले गयो भनेर मान्छे पराल बाल्न थाल्नुभयो होइन, त्यो पनि एउटा आधार हो। तर वास्तवमा हेर्नु त त्यो धुवाले के वातावरण क्लिन गर्छ क्या, त्यहाँ चाहिँ के गर्छ, पोजिटिभिटी डेभलप गर्छ, त्यो नेगेटिभ कम भइहाल्छ त्यहाँ। अब हजुरको आफ्नो घरमा ल त गाईको घिउ टक्क कोइलामा राखेर चाहिँ टक्क धुप लगाउनु त हजुरको दिमागमा कस्तो तरङ्ग चल्छ, कोठामा कस्तो ऊर्जा चल्छ, त्यहाँ नेगेटिभहरू कमजोर हुन्छन् कि हुँदैनन्, पोजिटिभ बढ्छ बढ्दैन। त्यस कारणले यसरी तुलसीको बोट बिरुवा रोपेर, अरू राम्रा खालका बोट बिरुवा रोपेर, उनी धुपहरू लगाएर अथवा सुगन्धित खालका प्राकृतिक रूपमा है, त्यो सेन्ट छर्किने होइन। कहिलेकाहीँ मैले भनेँ नि हजुर, अब बासु चेक गर्न गयो घरमा, अब तपाईँको चाहिँ पुरा अब हामी जहाँ पनि जानुपर्छ, अब बेडरुम हेर्न गयो, अब पुरा त्यहाँ के हो कुनै हजुरले भनौँ त्यहाँ के त्यो हुन्छ पुरा ठाउँ चाहिँ गएर अब मान्छे हतपत आएर गुरु आउनुभयो भने के सेन्ट के अरे सेन्ट थर्किन थाल्छ। अब त्यो गन्धमा त सेन्ट थर्किएर झन् त के भयो त, किटाणु अझ पनि ढुकिन पाएन, त्यो सेन्टले क्लिन गर्छ वातावरण। यस्तो खालको उदाहरण छ हेर्नु। भनेपछि वास्तवमा हामीले यो प्राकृतिक सेन्ट होइन कि फुलबाट प्राप्त हुने, हाम्रो धुपबाट प्राप्त हुने, हाम्रो जुन त्यो खालको सुगन्धित कुराहरू चाहिँ हामीले आफ्नो कोठामा आफ्नो घरमा गर्ने हो भने त्यो राम्रो एउटा पोजिटिभ इनर्जी त्यहाँ क्रिएट हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यो उपाय एउटा। अब मुख्य द्वार हाम्रो सबभन्दा बढी हामी पछि पढ्छौँ एडभान्समा, हजुरहरू पढ्नु हुँदाखेरि त्यहाँ धेरै महत्त्व छ यसको उपायहरू। जसमा मुख्य द्वारको उपायहरू भन्छ। यसमा मुख्य ढोकालाई यहाँले सफा उज्यालो राख्नुपर्छ मुख्य ढोकामा हेर्नु, र यसमा स्वस्तिक चिन्ह होइन, स्वस्तिक चिन्ह बनाएको राम्रो ओमकार अथवा हेर्दै पोजिटिभ खालका जुन हुन्छ नि, हजुरले ख्याल गर्नु त, स्वस्तिक चिन्ह देख्नुभयो, शुभ लाभ देख्नुभयो अथवा चाहिँ यस्तो ओमकार चिन्ह देख्नुभयो भने कस्तो पोजिटिभ यहाँको मनमा धारणा आउँछ। त्यही भएर यस्ता कुनै चिन्ह प्रतीकले पनि हामीलाई के गर्छ भने पोजिटिभ खालको माइन्डसेट बनाउन सहयोग गर्छ। त्यो कुराहरू यहाँ मेन ढोकामा राख्न सकिन्छ भन्ने कुरा गरिएको छ। र ढोकाको छेउमा तुलसीको बोट वा मनी प्लान्ट राख्नुहोस् भन्छ। अब यो मनी प्लान्ट पनि मान्छेको अहिले दिमागमा यो छ, यस्ता बिरुवाहरू जस अरू पनि कुनै राम्रा बिरुवा रोप्न सकिन्छ। यसले के गर्छ, नकारात्मक ऊर्जा हटाउन सहयोग गर्छ। यो राम्रो कुरा हो, त्यस कारणले यसो गर्ने। अनि घरको प्रवेशद्वारमा पञ्चमुखी हनुमानजीको तस्बिर राख्नाले बाधा, यो पनि राम्रो कुरा हो कि भगवानको हनुमानजीको जुन कुनै विघ्न बाधा अप्ठ्यारो आउँछ नि, जति आउँछ ती सबैमा हामीले ख्याल गरेर घरको प्रवेशद्वारमा पञ्चमुखी हनुमानको तस्बिर अथवा भनौँ न यस्तो राख्नाले पनि के गर्छ, त्यो कुनै अप्ठ्यारोसँग जुझ्न सक्ने क्षमताको विकास हुन्छ। हेर्नु हो, यो हनुमानजीको मुख्य प्रवेशद्वारमा भन्छ हामीले। अब त्यो प्रवेशद्वारमा हजुर राख्न सक्नुहुन्छ यो, हैन? अब अथवा कुन ठाउँमा कतापट्टि फरेको हुन्छ, जे होस् प्रवेशद्वारमा हजुरले यसो माथि घरको जुन माथिपट्टि हुन्छ नि त्यहाँ राख्नुभयो भने यसलाई अप्ठ्यारो मानिँदैन, राम्रो मानिन्छ त्यहाँ। त्यो पूजा कोठा राखे जस्तो भन्दा पनि हजुरले गेटमा राख्ने कुरामा त्यो समस्या आउँदैन। बाहिर राख्दा राम्रो, बाहिर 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 घरको बाहिर हुन्छ नि, बाहिर राख्दा हुन्छ यो प्रवेशद्वारमा। अब भान्सामा समस्या भयो कि भान्साको लागि कसरी राम्रो बनाउने वास्तु अनुसार हेर्नु त ल, ग्यास चुलो वा पानीको धारेको ठाउँमा राख्नु, किन मिलाउने कुरा छ क्या, उपाय भनेको मिलाउनु रहेछ क्या, त मिलाउने हेर्नु त के गर्ने त भन्दाखेरि अब ग्यास र चुलो र पानीको धारेको ठाउँमा राख्ने हेर्नु, आगो पानी मिल्दैन नि त, त्यहाँ केही न केही झगडा खटपटी बढी हुन्छ। अब पति पत्नीमा अब पत्नी मिठो खानेकुरा पकाइरहनु भएको छ, अब त्यहाँ जानुपर्ने अथवा खुसी हुनुपर्ने, अब केही न केही भना भइहाल्छ। अब खाना खाना रुवाबासी हुन्छ हेर्नु, कहिलेकाहीँ भान्सा हामी देख्छौँ, अब प्याच एकजनाले के बोलिदिनुहुन्छ, अब खुसी भएर मिठो मिठो गफ गर्दै खानेकुरा खानुपर्ने, अब के भन्नुहुन्छ प्याचै, अब त्यसरी रिसाएर मुख फुलाएर अथवा चाहिँ कोही कोही चाहिँ आँसु झारी झारी पनि खाना खाएको देखाएको छौँ हामीले कहिले। ल त्यो किनभने वास्तवमा त्यहाँ सामान्य कुरा ख्याल नगरेर आगो पानी एक ठाउँमा मिल्दैन, अशान्ति बढ्छ, त्यहाँ टकराव हुन्छ क्या। आगोले पनि तँभन्दा म त निभाइदिन्छु भन्छ, आगो आफै पनि कडा हुन्छ हेर्नु। अनि खाना पकाउँदा पूर्व दक्षिण पूर्व फर्केर बस्नु शुभ हुन्छ, यो कुरा गऱ्यो भने पनि प्लस पोइन्ट भइहाल्छ। यो चाहिँ व्यवहारिक रूपमा गर्ने उपाय हो यो। अनि भान्सामा हजुरले ख्याल गर्ने, रातो वा सुन्तला रङको प्रयोग गर्नाले पनि त्यो भान्सालाई पोजिटिभ उपायहरू राम्रो हुन्छ कि त्यो कोठामा एउटा राम्रो खालको पोजिटिभिटी डेभलप हुन्छ। अथवा भान्सा अलिकति आग्नेय कोणमा बनाउन पाइएन, अरू ठाउँ बनाउनु पऱ्यो अथवा भनौँ न पूर्वमा बनाउनु पऱ्यो, उत्तर पश्चिममा अथवा पश्चिमतिर बनाउनु पऱ्यो भने पनि यदि यी कुराहरू ख्याल गर्नु भएमा अलिकति कम जुन खराब कुरा कम भइहाल्छ। हेर्नु यी कुराहरू हजुरले ख्याल गर्ने यो भान्साका लागि भयो। अब बेडरुममा शयन कक्षमा अब के गर्ने भने शिर उत्तर दिशा फर्काएर कहिले नसुत्ने, यो चाहिँ हामीले गर्नु भएन। यसले शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य दुइटैमा तनाव उत्पन्न गराउँछ। कि हाम्रो ऐठन हुन्छ, राति ऐठन भयो भन्नुहुन्छ नि, त्यो व्यक्तिलाई सोधै हुन्छ कि त्यो व्यक्ति के तपाईँको सिधै बिममुनि सुत्नुभयो, घरको माथि बिममुनि के को सिरानी उत्तर पार्नुभयो, उसलाई ऐठन हुन्छ बढी जसो। अब के चाहिँ अरू कुनै समस्या हुनुपर्छ, नभए वास्तु कारणले पनि व्यक्तिलाई ऐठन हुन्छ। अनि त्यसै अब राति सुत्यो बिहान जिउ त भारी भइरहेको, टाउको दुखिरहेको हुन्छ। हेर्नु हजुरले उत्तरतिर सुत्नु 8-10 दिन, एकै दिनमा त हजुरको शरीर बलियो होला, त्यो क्षमताहरू पचाउने होला, तर 10 दिन कन्टिन्यू उत्तरतिर सिरानी पारेर सुत्नु अनि हेर्नु हजुरको टाउको दुख्ने, टाउको भारी भएछ बिहान उठ्दा भने, किन सुत्दा त निद्रा पुग्नु छर्लङ्ग हुनुपर्ने नि त, तर छर्लङ्ग हुन पाउँदैन। यो वैज्ञानिकले पनि भनेको छ, हाम्रो ऋषिमुनिले त हजार अब वर्ष अगाडि भन्नुभयो, तर यो कुरालाई पछि विज्ञानले पनि प्रमाणित गरेर कि वास्तवमा जुन पृथ्वीको जुन चुम्बकीय शक्ति हुन्छ, म्याग्नेट हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ अफ अर्थ भन्छ, यसका कारणले के हुन्छ, उत्तर र दक्षिण ध्रुवहरू टकराव हुन्छ, जसले गर्दाखेरि हाम्रो शिर पनि उत्तरतर्फ भयो भने के हुन्छ, त्यो समस्या आउँछ भन्छ। किनभने यो सबै ऊर्जै ऊर्जा छ, विशाल ऊर्जा छ नि त यहाँ, हेर्नु कस्तो ऊर्जा छ। अनि शयन कक्षमा भगवानको मूर्ति वा धार्मिक प्रकृति राख्नुहोस् भन्ने गर्छ र एउटै बेडको प्रयोग गर्नु। अथवा यो के भन्छ भने अब भगवानको ठाउँमा चाहिँ अब कुनै मूर्तिहरू राख्नु राम्रो मानिँदैन, अब कतिले राख्नुहुन्छ भगवानको, तर त्यो राम्रो मानिँदैन। त्यसमा चाहिँ भगवानको मूर्तिहरू चाहिँ भर्सक राम्रो ठाउँमा बरु बैठक कोठा राख्नु न, जुन सबैजना बस्ने हुन्छ नि, सबैजना बस्ने कोठामा भगवानको मूर्तिहरू राखेको राम्रो अथवा फोटो राखेको राम्रो, त्यस्तो केही राख्नु छ भने पूजा कोठामा त्यसो पनि राखिहाल्यो। तर जस्तो बरु एउटा पोजिटिभ खालको हिमालको फोटो राख्दा भयो, सूर्य सनराइजको फोटो राख्दा भयो, अथवा कुनै अलिकति एउटा आँट साहस दिने खालको कुनै प्रेमल फोटो राख्दा भयो आफ्नो बेडरुममा, तर भगवान्को चिन्ह राख्ने। अनि एउटै बेडको पति पत्नीको लागि भर्छ एउटै बेड भनेको अर्थ के हो भने जुन कहिलेकाहीँ भर्छ सिरानी पनि एउटै प्रयोग गर्नु भन्ने कुरा गर्छ होइन। अब यो त यहाँ सिरानी त फरकै हुन्छ, मान्छे आफ्नो तरिकाको सुताइ पनि हुन्छ। जे होस् एउटै नै भर्सक सिरकहरू, बेडहरू अथवा सबै कुराहरू पति पत्नीको चाहिँ एउटै भएको राम्रो हो भन्ने कुरा गर्छ। यसले यस सम्बन्ध अझै बढी राम्रो हुन्छ भन्छ। अब अरू नका सर र हामीले केही पोइन्टहरू गऱ्यौँ, अब यो चाहिँ केही उपाय गऱ्यौँ, तर समग्रमा त्यो चाहिँ अब केही कोठाको बारेमा पनि हामीले गऱ्यौँ। तर समग्रमा नकारात्मक ऊर्जा कसरी हटाउने भन्ने कुरामा हेर्नु, यो नुन पानीमा शक्ति हुन्छ। अब अहिलेको यो आयोडिन युक्त नुन होइन, ढिके नुन हुन्छ नि, त्यो ढिके नुनमा चाहिँ एउटा त्यो शक्ति हुन्छ भन्ने कुरा गरिन्छ। र यस्ता ढिके नुनहरू प्रयोग गरेर कहिलेकाहीँ पुछ्ने सफा गर्ने गर्नु भएमा त्यसले जुन ब्याक्टेरिया किल गर्नेदेखि लिएर अरू एउटा पोजिटिभ इनर्जी अथवा नेगेटिभ इनर्जी कम गराउँछ भन्ने कुरा गर्छ। व्यवहारिक रूपमा यस्ता प्रयोगहरू पनि गर्न सकिन्छ। र कपुर बाल्ने अथवा चाहिँ राम्रा होइन यसरी मैनबत्ती ठाउँमा बाल्न सकिन्छ, कपुरहरू बाल्न सकिन्छ अथवा शुद्धता खालको कुराहरू गर्न सकिन्छ आफ्नो संरचनामा, आफ्नो घरभित्र। त्यही कुराहरू यहाँले ख्याल गर्ने कि वास्तवमा यसरी हामीले साँझ पख हेर्नु त हामी साँझबत्ती बाल्छौँ, बत्ती बाल्छौँ भने त्यो एकदम राम्रो हुन्छ। र साथै कहिलेकाहीँ यसरी हामी घरलाई सफा गर्ने काम पनि गर्ने, नुन पानीले नगरे पनि अरू पानीले पनि सफा कहिलेकाहीँ गर्नुपर्छ। अनि अरू कुरा गृह शान्ति पूजा अथवा ग्रह शान्ति पूजा, घरको लागि पूजा, कहिलेकाहीँ वास्तुदोष निवारण यज्ञहरू बेला बेला हेर्नु त पहिले पहिले कति राम्रो हुन्थ्यो कि गाउँघरमा पनि पहिले पहिले जस्तै अब पूजा लिनुहुन्थ्यो मान्छे। हाम्रो कस्तो विज्ञानसम्म छ हाम्रो, हजुरलाई भनौँ हाम्रो शास्त्रहरू, हामीले त वास्तवमा हाम्रो हातमा यो सब शास्त्र बाँधेको हातमा नरल भेट्छ हेर्नु हाम्रो हातमा त, किनभने हेर्नु त अब व्रत पूजा हामी के घर सफा गर्ने काम गर्छौँ गर्दैनौँ होला भन्नु त, फोहोर थुप्रिनु पाउँछ हाम्रो घरमा, नेगेटिभ ऊर्जा जम्मा हुन पाउँछ। भोलिपल्ट श्राद्ध तिथि छ भने अघिल्लो दिन एक छाकी दिन के हुन्छ, त्यो अगाडि नै भएर घर सफा गर्ने, लिपपोत गर्ने, के सिकाएको शास्त्रलाई हेर्नु त हाम्रो कति सफा गर्छौँ हामी, पुस्छौँ बढार्छौँ कि अब भोलिपल्ट हाम्रो घरमा पूजा छ भने हामीले घर सफा पार्दैनौँ, त्यो घरमा त्यसरी दुर्गन्ध फैलिन पाउँछ भित्र। हेर्नु त हाम्रा पर्वहरू के छन्, पुरा पुरा विज्ञानसम्म छन्। हेर्नु त्यो हामीले नबुझेर त्यसलाई प्रयोग गर्न नजान्न मात्रै हो, नभए यी हाम्रा एकादशी व्रतहरू भए, यी व्रतहरू भए, पर्वहरू भए नि, यी हामीलाई अझ बढी पवित्र बनाउन, अझ बढी ऊर्जाशील बनाउन, अझ बढी एउटा प्रगतिका लागि एउटा आधार हुने हाम्रा यिनले कुनै हामीलाई अप्ठ्यारो पारेका छैनन्। तर ए पूजा लाउनु पर्यो अरे, ग्रह शान्ति गर्नु पर्यो, बाहुनलाई बोलाउनु पर्ने, बाहुनलाई खुवाउनु पर्ने, कसलाई खुवाउनु पर्ने, दुःख काम गर्न सकिँदैन। हेर्नु त ल, त्यस्ता घर कति फोहोर भएको हुन्छ, न श्राद्ध तिथि छ, न पितृलाई छ, न तपाईँको चाहिँ कुनै पूजा छ, न भक्तिभाव छ। त्यस्तो घरमा गएर हजुर एकचोटि घुम्नु त, वास्तु हेर्न जानु त त्यहाँ कस्तो अवस्था हुँदो रहेछ, अनि त्यहाँ कति व्यक्ति पीडित भएर बसेका हुँदो रहेछन् हेर्नु। बेला बेला पूजा लगाउनु, बेला बेला भगवान्को भक्तिभावहरू गर्नु, नित्य पूजा गर्नु, घन्टा बजाउनु, शङ्ख बजाउनु अथवा चाहिँ धुपहरू बत्तीहरू गर्नु हेर्दा त्यसै घरको वास्तु राम्रो हुन्छ हेर्नु। त्यही भएर सबभन्दा पहिले त हजुरलाई भनौँ कि वास्तुका लागि सबभन्दा बढी राम्रो चाहिँ यिनै उपाय नै गर्नु भन्छ हेर्नु। जस्तै हजुरलाई भनौँ धुपहरू बत्तीहरू गर्ने, बिरुवाहरू तुलसीहरू रोप्ने, अनि घरलाई सफा गर्ने, त्यसपछि विभिन्न खालका भनौँ न एउटा कहिलेकाहीँ पूजापाठहरू, यसरी ग्रह शान्तिको उपायहरू गर्ने, वास्तु घर गृह पूजाहरू कुराहरू गर्ने। त्यो गर्नु भएमा अब फोहोरमा त घर पूजा गरिँदैन हेर्नु, घर सफा गर्नु पर्दैन पहिले पूजा लाउनुभन्दा अगाडि। हामी फोहोर पूजा लाउनु बस्छौँ त हो, त्यो पूजा लाउनु भनेको नै घर सफा गर्नु हो। अब हाम्रो ऋषि पनि कति बुद्धिमानलाई भन्नु त, श्राद्ध गर्नुपर्छ भनिदिनु भयो, पूजा गर्नुपर्छ भन्नुभयो। अब घर नचोखाइकन त्यसै श्राद्ध हुन्छ, त्यसै तपाईँको चाहिँ पूजा हुन्छ। कति वैज्ञानिक हाम्रो ऋषिहरू, अब हामी के भनिरहेछौँ, के सोचिरहेछौँ हामी? नभए तपाईँ आफै ख्याल गर्नु त, न श्राद्ध छ, न तिथि छ, न केही छ, न कोही मान्छे पाहुना आउँछ, न केही छ, त्यो मान्छे घर कति फोहोर होला, त्यहाँ वास्तु नेगेटिभ ऊर्जा राहुले कति दुःख दिएको होला, त्यहाँ कति रोग लाग्ला मान्छेलाई। अझ पूजा हुन्छ, बट हामी के नुहाउँछौँ हेर्नु त ल, कोही कोही दिनदिन नुहाउँछ, कोही बानी हुन्छ, कोही तपाईँको बेला बेला नुहाइन्छ। अब श्राद्धमा त नुहाउनै पऱ्यो, पूजापाठमा नुहाउनै पऱ्यो हेर्नु त। त्यसै ती पर्व हाम्रा लागि बहाना हुन्, जसले गर्दा अझ बढी हामी आफू पवित्र हुन, आफूलाई अझै बढी प्रभावशाली बनाउन, आफूले आफूलाई ब्याकअपमा ल्याउन तीले सहयोग गरेका हुन्छन् हामीलाई। हेर्नु, त्यस कारणले यी एकदम विशिष्ट महत्त्व छ, त्यही कुरा हामीले बुझ्ने। त्यही भएर वास्तुका लागि अरू सामग्री पनि छन् हो, विभिन्न उपायहरू छन्, तर सबभन्दा बढी चाहिँ यिनै वैदिक खालकालाई उपाय बढी प्रयोग गर्दा फेरि हाम्रो नेपाल भनेको हिमालय काखमा छ, यहाँ भिन्न प्रकृतिको विशेषताहरू रहेको हुन्छ, जुन चाहिँ बाहिरी भन्ने कुरा सबै कुरा लागू नहुन सक्छन्, हो तिनीहरूलाई पनि प्रयोग गर्न सकिन्छ, तर बढी जोड चाहिँ अलिकति यो आध्यात्मिक खालको अथवा चाहिँ धुपहरू, बोटबिरुवाहरू, पूजापाठहरू अनि यस्ता कुराहरूलाई बढी जोड दिनु राम्रो, मन्त्र साधनालाई बढी जोड दिनु राम्रो भन्छ। अब अरूलाई फेरि ती हेर्ने नहुने, ती बुझ्ने नहुने, प्रयोग गर्न नहुने कुरा होइनन्, त्यहाँ केही केही ऊर्जा शक्ति पक्कै पनि तिनीहरूमा रहेको हुन्छ। त्यस कारणले ती आधुनिक खालका सामग्रीलाई पनि केही न केही प्रयोग गर्ने, तर मुख्य गरी आफ्नो जुन नित्य आफूले गर्नुपर्ने कर्म छ त्यसलाई अलिक बढी फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्छ उपायको रूपमा। यति कुरा हजुरले बुझ्नु भएमा एउटा घरको वातावरण चाहिँ पोजिटिभ बनाउन होइन हजुरहरूले उपाय गर्न सक्नुहुन्छ। त्यसै गरेर विशेष उपाय के गर्न सकिन्छ त ल, प्रत्येक पूर्णिमा र औँसीका दिन घरमा गङ्गाजल छर्किने, गङ्गाजल छर्किने, गङ्गाजल कुनै ठाउँको ल्याएर छर्किने, प्रत्येक मङ्गलबार र शनिबार हनुमान चालिसा पाठ गर्ने। अब हेर्नु त हजुरमध्ये हजुरले ख्याल गर्नु, जो व्यक्ति हनुमान चालिसा पाठ गर्छ, जो मान्छे भनौँ न हरेक कुराहरू ख्याल गरेर अगाडि बढेको हुन्छ, त्यो व्यक्ति के दुखी हुन्छ होला, त्यो व्यक्तिलाई अप्ठ्यारो पर्दा के आत्तिन्छ होला त्यो। त्यही भएर हामीले के गर्नुपर्छ भने यसरी बेला बेला यस्ता विभिन्न पाठहरू, अब हजुरलाई पढ्न आएन के गर्न, श्रवण गर्ने, या युट्युब छँदैछ, भिडियोहरू छँदैछन्, हेर्ने, श्रवण गर्ने, त्यसले पनि बिहान उठ्ने बित्तिकै लगाउनु हजुर एकछिन आनन्दले सुन्नु, आफ्नो काम गर्दै खुसी हुँदै आनन्दले आफ्नो कामहरू गर्नु। अनि घरको उत्तर पूर्व जुन विशेष गरी उपायमा पर्छ यो पनि, घरको उत्तर पूर्व जुन दिशा खाली हुन्छ सफा राख्ने गर्नु, यसले गर्दा धन सम्पत्ति आकर्षित गर्छ। अब हाम्रोमा चाहिँ अलिक बढी पूर्वलाई बढी महत्त्व दिन्छ। हजुरलाई भनौँ, हाम्रो नेपालको विशेषता के छ भने हाम्रो उत्तरतर्फ हिमाल छ हेर्नु। अब सिरामा किताब राखेर त्यस्तो केही फरक पर्दैन, भर्खर किताब किन राख्नु भन्ने कुराहरू हुन्छ, त्यो राखेर त केही फरक पर्दैन। हाम्रो दिनेशले सोध्नुभएको रहेछ, किताब राखेर फरक त पनि किताबलाई किन त्यहाँ माथि राख्नु भन्ने कुराहरू हो। अब त्यसले त्यस्तो नेगेटिभ दिशा मिलाएको छ भने त किताब राख्दैमा त्यसले फरक पर्ने चाहिँ होइन, त्यसले नकारात्मक जस्तो असर गर्दैन, त्यही कुरा हजुरले बुझ्नु। अनि म भन्दै थिएँ हाम्रो नेपालको वास्तु चाहिँ अरूको भन्दा फरक छ। अस्ट्रेलियाको र नेपालको वास्तु मिल्दैन, इन्डियाको र नेपालको वास्तु पनि धेरै कुराहरू मिल्दैन, कि नेपालको आफ्नो एउटा पहिचान, आफ्नो भूगोल छ नेपालको छ। र हाम्रो अब इन्डियामा चाहिँ उत्तरलाई अलिक बढी आधार मान्छ, हाम्रो चाहिँ पूर्वलाई अलिक बढी आधार मान्छ हाम्रो चाहिँ, किनभने हाम्रो उत्तरमा अलिक बढी हिमाल छन्, केही न केही पोजिटिभ इनर्जी त्यहाँ अलिक ब्लक हुन्छ, ब्लकेज हुन्छ अलिकति, किनभने हिमालको कारणले गर्दा। तर पूर्व हाम्रो के छ अलिक बढी, त्यही भएर पूर्वलाई अलिक बढी हामी प्रायोरिटी दिनुपर्छ, दिन्छौँ पनि। तर उत्तरको पनि आफ्नो ठाउँ भूमिका हुन्छ, कस्मिक इनर्जी हुन्छ नि, कस्मिक इनर्जीहरू उत्तरबाट हिमालकै कहाँबाट हिमालबाटै यता बहँदै आउँछ पनि। तर अलिक बढी पूर्वलाई अलिक बढी ध्यान दिइन्छ, किनभने हजुरले हेर्नु त ल, बिहान उठेर पूर्वतिर फर्केर सूर्यलाई जल चढाउ भन्नुहुन्छ नि होइन, पूर्वबाट अलिक बढी प्रायोरिटी दिन्छ। शास्त्रले पूर्वलाई अलिक बढी दिएको छ ठाउँ अनुसार है। अब अस्ट्रेलिया फेरि के गरिन्छ, अस्ट्रेलिया दक्षिणलाई बढी प्रायोरिटी दिन्छ, हेर्नु, उत्तरलाई नै होइन, पूर्वलाई, दक्षिणलाई पहिलो अप्सन अस्ट्रेलिया दक्षिण हुन्छ अस्ट्रेलियामा हेर्नु, न्युजिल्यान्डमा त्यसरी नै दक्षिणतर्फ उसलाई बढी गर्छ। यतापट्टि के हुन्छ, इन्डियामा उत्तरलाई बढी फोकस गर्छ। तपाईँको हेर्नुभएमा तपाईँको यो दक्षिण भारतमा उत्तरलाई बढी, अन्त पूर्व पनि तर उत्तरलाई बढी हेर्छ। त्यस कारणले यो ठाउँ अनुसार पनि वास्तु फरक पर्छ। नेपालको आफ्नो विशेषता भिन्नै छ भन्ने कुराहरू पनि हामी पक्कै पनि यो अब अलिकति एडभान्समा त छलफल पनि गर्छौँ। यो मैले थोरै कुरा यहाँलाई उकाएँ। अथवा हजुरलाई अहिले भनौँ दुई खालको हजुरको बजारको मेन्टालिटी छ हेर्नु। एउटा के भन्छ भने यो त सबै यो वास्तु वैदिक वास्तु केही पनि होइन, यो त सबै यो पूजापाठ मात्रै हो। अब अहिलेको मोडर्न कहाँबाट कहाँ वास्तु पुगिसक्यो के भयो भने सबै यहाँ आधुनिक कुरामै गर्छ हेर्नु, एउटा कुरा त्यो गर्छ। अनि अर्को छ फेरि तपाईँको जस्तै घरमा भनेको त तपाईँको पूजापाठ मात्रै गर्ने, अब वास्तु दोष शान्ति गर्नुपर्छ यता पूजा त्यो भनिन्छ। हामी के गर्छौँ होइन, हामी दुइटै कुरालाई विशेष गरी अलिक बढी हामी पूर्वीयलाई फोकस गर्छौँ, हो आफ्नो ठाउँमा छ, तर हामी ती जुन आधुनिक प्रकृति जुन प्रकृतिका कुराहरू छन्, रेमेडिज पाएका छन्, त्यसलाई पनि हामी नकार्न सक्छौँ, किनभने त्यसले पनि ऊर्जा हामीलाई असर गर्छ हेर्नु, किनभने रत्नले पत्थरले ती क्रिस्टलहरूले हामीलाई असर गर्छ नि त हेर्नु त। हजुरले आफै हामी ख्याल हामीले कुनै ठाउँमा राम्रो कुरा झुन्ड्यायौँ भने त्यसले हामीलाई हाम्रो मनलाई हाम्रो असर गर्छ गर्दैन। त्यही भएर त्यसमा ऊर्जा हुन्छ, त्यसमा त ऊर्जाले त असर गरिहाल्छ नि जहाँ भए पनि। तर अलिकति बढी जुन एउटा भन्छ नि अति खालको, कसैले चाहिँ मोडर्न मात्रै बन्ने, साइन्टिफिक बन्ने, त्यही अनुसारले आधुनिकमै कुरा गर्ने, अब कोही त के भने पूजापाठ भक्ति मात्रै गर्ने। तर वास्तवमा यो दुइटैको आफ्नो ठाउँ महत्त्व छ। अलिकति बढी हामीले श्रद्धा भक्तिलाई केही पोजिटिभ कुरालाई बढी नेपालमा सन्दर्भमा बढी प्रयोग हुन्छ, आफ्नो ठाउँमा छ। तर ती नयाँ कुरा प्रयोग भएको कुराहरूलाई पनि हामीले प्रयोग गरेर अगाडि बढ्न सक्छौँ, त्यसलाई पनि आधार लिन सक्छौँ उपायको रूपमा भन्ने कुरा चाहिँ हामी छलफल गर्छौँ। हजुरले पनि समग्रमा यही कुराहरू बुझ्नुहोला। र यति कुरा हामीले पढ्यौँ आज, अथवा हामीले यसमा आज आठौँ दिन हो हाम्रो, सातौँ दिनको कक्षा हामीले सक्यौँ। अब यसपछि यहाँहरूलाई एउटा अनुरोध छ, अब यति मध्ये हजुर जो जो अगाडि बढ्न चाहनुहुन्छ यहाँहरूका लागि हामी सँगसँगै अगाडि बढिहाल्छौँ। र जो हजुर अब यति मात्रै पढ्न चाहनुहुन्छ भने पनि यहाँहरूले त्यस्तो अवस्थामा चाहिँ हामी जस कोर्स स्टडी हजुरले के पढ्ने भन्ने कुरा त जानकारी राम्रो पनि हुन्छ, हामी त्यसैमा अगाडि बढ्छौँ। चन्द्रलाल श्रेष्ठ सरले कुरा सोध्नुभएछ, गुरु घर वरिपरि छतमा काँडादार बोट, त्यो के भने काँडेदारमा चाहिँ अलिकति अब त्यहाँ नेगेटिभ पनि हुन्छ, अलिकति अब काँडा देखिनु हुँदैन, काँडामा चाहिँ अलिकति नेगेटिभ को कुरा अथवा त्यहाँ घुच्छ भन्ने कुरा पनि हो। अरू कुरा त्यहाँ केही न केही नेगेटिभ हुन्छ, काँडा भनेको नेगेटिभ त्यहाँ केही न केही त्यो सङ्केत गर्छ भन्न खोजेको पनि कुरा हो। तर त्यहाँ फुल पनि छ भने त्यो धेरै फरक पर्दैन, काँडे मात्रै भयो भने चाहिँ किन गर्नु त्यो क्याक्टस जस्तो होइन। तर यदि त्यहाँ फुल पनि छ भने जस्तो गुलाब फुल छ नि, गुलाब फुल भयो भने त्यहाँ सुन्दर फुल देखिरहेछ भने त्यसलाई फरक पर्दैन। ल यही अनुभव हो। अब हजुरलाई अब नोट र यहाँलाई प्रमाणपत्र यदि यहाँले पढ्नुभएको छ, यो नोट र प्रमाणपत्र हजुरलाई भोलि र पर्सिसम्म उपलब्ध हुन्छ। र त्यसपछि यहाँले त्यो कुरामा ढुक्क भयो हुन्छ है। यहाँहरूलाई हामीले अहिलेसम्म दुःख दियौँ दिएनौँ, तर त्यस्तो होइन। र एडभान्स क्लासमा चाहिँ हामी अलिकति बढी गहनतिर लाग्नु भएको हुनाले केही नोटहरू हजुरलाई खण्ड बाई खण्ड गरेर हामी अगाडि पनि दिन्छौँ। तर यहाँ चाहिँ यहाँलाई पनि केही न केही हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने खालको तरिकाले केही खालको दुःख पनि दिन खोज्यौँ, किनभने यहाँले बिस्तारै हेर्न पाउँछ र भोलि पर्सिसम्म हजुरलाई उपलब्ध हुन्छ। र यसपछि अब के पढ्ने त, कसरी पढ्ने भन्ने सन्दर्भमा हजुरलाई म यहाँ केही कुराहरू यसको सेयर गर्छु, जसमा अब के पढ्नु राम्रो हुन्छ। ल हेर्नु, अब मैले यहाँलाई यो हाम्रो व्यावसायिक तालिम, यो व्यावसायिक भन्छ, यो भनेको आधारभूत भयो हाम्रो। अब यो एडभान्स खालको कोर्स जुन हाम्रो हुन्छ, यो एडभान्स कोर्समा हामी के पढ्छौँ, यो कुराहरू यहाँलाई सेयर गर्ने मैले अनुमति मागेँ। ल हेर्नु त, यो हाम्रो व्यावसायिक वास्तुशास्त्रको तालिममा हामी यो एडभान्स प्रोफेसनल कोर्स भन्छ। यो कोर्स पढिसकेपछि चाहिँ हजुर कुनै पनि घरको अथवा बास ठाउँको, विशेष गरी घरलाई फोकस गर्छौँ। कुनै कुनै अब केही सामान्य कुराहरू विशेष गरी डिटेल नभए पनि अब त्यो त फेरि पसलको अनि यहाँ उद्योगको त आउनु भन्ने मिल्दैन, त्यसको पनि केही न केही छलफल गर्छौँ। त्यस कारणले जे होस् यहाँलाई घरको मुख्य गरी र साथै केही होटल केही लगायत अरू संरचनाको पनि वास्तु हेर्ने तरिकाहरू यहाँले सिक्नुहुन्छ। र यो एडभान्स प्रोफेसनल वास्तुको जुन कोर्स छ, यहाँ के कुराहरू पढाइ हुन्छ सन्दर्भमा पहिलो कुरा वास्तुको परिचयात्मक कुराहरू हामी यसमा अझ बढी डिटेलमा अगाडि केही कुरा पढ्छौँ, यहाँ केही कुरा पढ्नु भएको छ, यसको महत्त्व कुरा अहिले बुझेको पनि छ, यसको बारेमा केही छलफल गर्छौँ। यसको शास्त्रीय आधार के छ भने चाहिँ अब वेदमा के छ त शास्त्र वास्तुको बारेमा, यो वेदमा के भन्छ, शास्त्रको वेदमा कसरी उल्लेख गरिएको छ भनेर वेदको र वेदको कुरामा वास्तुको कुरा वेदमा हामी हेर्छौँ। अनि ज्योतिषशास्त्र वास्तुशास्त्रको सम्बन्ध पनि हामी हेर्छौँ, किन सम्बन्धित छ, कसरी सम्बन्धित छ भन्ने कुराहरू हामी ज्योतिषशास्त्र र वास्तुशास्त्रको सम्बन्ध, वेद र वास्तुको सम्बन्ध पनि हामी हेर्छौँ। अलिक बढी डिटेलमा बुझ्नुपर्छ हामी। घर क्याक्टस राम्रो हुँदैन, त्यो काँडो रोप्नु, त्यसलाई अलिकति भिन्नै तरिकाले अब आफूले भिन्नै बारी छ भनेको ठुलो बारी छ भने रोप्दा भयो क्याक्टसलाई, नभए त्यो उसमा चाहिँ राम्रो मानिँदैन। त्यो घोच्ने खालको बिरुवाहरू भर्सक छेउमा राख्नु, त्यहाँ नेगेटिभ इनर्जी के न के हुन्छ भन्छ, त्यही भएर अलिक पर रोपेको राम्रो, घरमै गरे पनि अलिक पर रोपेको राम्रो। त्यही भएर हामी यो कोर्समा दुईवटा मुख्य आधारहरू, वेद र वास्तुशास्त्र, ज्योतिष वास्तुशास्त्र, यी मुख्य आधार हुन्, यसलाई हामी हेर्छौँ कहाँ के छन् भनेर सम्बन्धको बारेमा। अनि वास्तुशास्त्रको वैज्ञानिक आधार के हो, किन साइन्टिफिक छ वास्तुशास्त्र भन्ने सन्दर्भमा यसको सौर्य ऊर्जा कुरा छ हैन, सोलर इनर्जी भन्छ, त्यसले कसरी असर गर्छ। अनि पृथ्वीको परिभ्रमण भन्छ, रोटेसन अफ अर्थ। अनि पृथ्वीको चुम्बकीय ऊर्जा, म्याग्नेटिक फिल्ड अफ अर्थ भन्छ। अनि हाम्रो शरीरमा चुम्बकीय ऊर्जाको बारेमा जियोप्याथिक स्ट्रेस भन्छ। हेर्नु, हाम्रो पृथ्वीमा त्यो खालको एउटा कायम कसरी भएको हुन्छ पृथ्वीमा। अनि आधुनिक भौतिक विज्ञान वास्तुशास्त्रको सम्बन्ध के छ त? त्यस कारण यसरी हामी त्यो वास्तुशास्त्रमा साइन्टिफिक कुराहरू खोज्छौँ। उसमा सौर्य ऊर्जा, पृथ्वीको परिभ्रमण, पृथ्वीमा चुम्बकीय ऊर्जा, हाम्रो शरीरमा चुम्बकीय ऊर्जा, जियोप्याथिक स्ट्रेस लगायत आधुनिक भौतिक विज्ञान र वास्तुशास्त्रको सम्बन्ध के छ भन्ने कुरा वास्तुशास्त्रको वैज्ञानिक आधारमा यी कुराहरू हामी छलफल गर्छौँ। यी दुइटै कुरामा हामी क्लियर हुनुपर्छ। त्यसपछि अब वास्तुशास्त्रका केही आधारभूत सिद्धान्तहरू के भन्छ, यसलाई के कुरा गर्नुहुन्छ, के कुरा हुँदैन भन्ने कुराहरूमा यसका मुख्य सिद्धान्तहरू हामी हेर्छौँ। र विशेष गरी हामी पञ्चतत्त्वको बारेमा राम्रोसँग हेर्छौँ, जसमा पञ्चतत्त्वमा अग्निको, जलको, वायुको यिनीहरूको बारेमा हामी हेरेर, पृथ्वीको आकाशको बारेमा हेरेर यसलाई मिलाउने कुरा पनि हामी अगाडि बढ्छौँ। पञ्चतत्त्वको तालमेलको बारेमा हामी छलफल गर्छौँ। त्यसपछि हामी वास्तु पुरुषको बारेमा पनि हामी हेर्छौँ। वास्तु पुरुषको महत्त्व के छ, वास्तु पुरुष को हुन्, के हुन्, जसमा वास्तु पुरुष भन्छ दिशा दिशा, जुन दिशा उपदिशा हुन्छ नि, दिशा विदिशा भन्छ, तिनीहरूको पहिचान गर्ने महत्त्व र प्रयोगको बारेमा पनि हामी त्यो वास्तु पुरुषलाई आधार मानेर छलफल गर्छौँ हेर्नु। त्यसपछि घडेरी वा जमिनको प्रकार, अब खालखाला घडेरी हुन्छन् होइन, पर्छ त्यो घडेरीको माटो हेर्ने कुरा यसैमा पर्छ। त्यसपछि अब घडेरी वा जमिनको प्रकारहरू माटोको वर्गीकरण गर्ने हेर्नु। अब यी कुराहरू हामी हेर्छौँ। घडेरी वा जमिनका प्रकारहरूको बारेमा माटोको वर्गीकरण, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, मिश्रित माटो भन्छ। समतलका आधारमा कुर्म पृष्ठ, गज पृष्ठ, दैत्य पृष्ठ भन्छ। कुन खालको यो घडेरी छ भन्ने कुरा हो यो। उब्जनीका आधारमा कुन सर्वोत्तम हुन्छ, सामान्य पृष्ठ भन्ने कुरा पनि छ। अनि गन्धका आधारमा, बनावटका आधारमा पनि हुन्छ हेर्नु होइन। यो कुराहरू त्यहाँ भइहाल्यो, कुन खालको बनावट छ, घडेरी कुन खालको छ, आयतकार छ, वर्गाकार छ, त्रिकोणाकार, वृत्ताकार, चक्राकार भन्छ। त शुभ अशुभ प्रकारको बारेमा घडेरीको जुन सेप हुन्छ नि आकारहरू, त्यसको बारेमा पनि हामी राम्रोसँग बुझ्नुपर्छ, त्यसको महत्त्व बुझ्नुपर्छ। वनका आधारमा भयो। अनि बाटोको आधारमा जस्तै मान्छे हुँदैन, उत्तरतर्फ बाटो फरेको घडेरीको आन्तरिक बनावट कसरी बनाउने हामीले संरचना, पूर्वतर्फ बाटो भएमा के गर्ने, पश्चिमतर्फ बाटो भएमा के गर्ने, दक्षिणतर्फ बाटो भएमा घडेरीको आन्तरिक छनौट कसरी बनावट कसरी गर्ने भनेर हामीले यसरी विभिन्न दिशातिर बाटो भएमा के गर्ने भन्ने कुराहरूमा हामी यसरी चार दिशामा हेर्छौँ। कसैको मुख अब घडेरीको मुख दक्षिण फरेको हुन्छ, कसरी घर बनाउने, संरचना बनाउने, कसैको दक्षिण, कसैको पश्चिम हुन्छ, कसैको पूर्व हुन्छ। यी विभिन्न दिशाअनुसार कसरी के कुरा ख्याल गर्ने, कसरी तयार गर्ने भन्ने कुरा पनि हामी हेर्छौँ। अब चाहिँ प्रश्न न मैले हजुरले प्रश्न बिचमा गर्न थाल्नु, मैले नसकिकन म त्यो कुरा आउँदै थिएँ, सबै छ नि त यहाँनिर। अनि आएन भने छलफल गरौँला न होइन, पहिले यहाँ ध्यान दिएर हेर्ने पहिले चाहिँ। त्यसपछि हेर्नु वास्तुशास्त्र अनुसार भवन कोठा निर्धारण गर्ने कुरा, जसमा हामी उत्तरतर्फ बाटो भयो घडेरीको लागि भन्ने कुराहरू, कसरी कोठा निर्धारण गर्ने होइन, कुन कोठा कहाँ बने चाहिँ बाटो अनुसार हुन्छ नि त। यहाँहरूले पश्चिमतर्फ मुख छ भने पश्चिमतिर के राख्ने होइन, पूर्वतर्फ भयो, यो पनि बाटो अनुसार अथवा आफ्नो घडेरीको मुख अनुसार पनि कोठाहरूमा हामीले चयन ख्याल गर्नुपर्छ। यी सबै कुराहरू हामी हेर्छौँ। अनि भवनको लागि वास्तुका महत्त्वपूर्ण सिद्धान्तहरू के छन् भवन निर्माणका लागि, त्यो कुराहरू पनि हामी हेर्छौँ। अनि मूल ढोकाको व्यवस्थापन कसरी, मूल ढोका कहाँ कहाँ राख्ने, जलस्रोतलाई व्यवस्थापन कसरी गर्ने, पानी मुनि माथि कता राख्ने, भर्याङको व्यवस्थापन, उचित रङको छनौट गर्ने कुराहरू, पूजा कोठाको बारेमा, भान्सा कोठा, अध्ययन कोठा, घरमुलीको लागि कोठा, पति पत्नीको लागि कोठा, शौचालयको लागि कोठा, पर्यावरण वास्तु भन्छ, अब इन्भाइरोमेन्टको कुराहरू गर्छ। अनि व्यावसायिक भवन त अपार्टमेन्टको लागि वास्तु सम्बन्धी केही कुरा पनि हामी छलफल गर्छौँ। पसलको लागि वास्तु भयो, किनभने यो कुरा हामी सामान्य जान्नुपर्छ होइन। यी कुराहरू व्यावसायिक रूपमा भवनको ख्याल गर्ने कुरा, पसलको लागि वास्तु भयो, होटलको लागि वास्तु, कार्यालयको लागि वास्तु सम्बन्धी कुराहरू, यी कुराहरू थाहा पाउनुपर्छ। यो कुराहरू हामी हेर्छौँ, छलफल गर्छौँ र अलि बढी प्रयोगात्मक खालको हुन्छ यो कक्षा हाम्रो। अनि वास्तुदोष निवारणको उपायहरू, कुन तरिकाले वास्तुदोष निवारण गर्ने भनेर पहिले दोष पहिचान गर्ने। अब त्यहाँ दिशा अनुसार के गर्ने, अब पूर्व दिशाको दोष कसरी हटाउने, अब यो त समग्रमा हामीले कुरा गऱ्यौँ आज, तर यतिले मात्रै पुग्दैन हामीलाई। अब पूर्व दिशालाई दोष निवारण गर्ने के गर्ने, आग्नेय दोषमा के गर्ने, दोष निवारण गर्ने के गर्ने, दक्षिण दिशा दोष के गर्ने भनेर यसरी हामी प्रत्येक दिशा अनुसार चाहिँ के दोष के उपाय गर्ने फरक फरक हुन्छ, हामी यसरी हेर्छौँ। अनि वास्तु दोष निवारण गर्ने विभिन्न उपाय, जस्तै अब ऐनाको प्रयोगले गर्न सकिन्छ, वनस्पति अथवा फलफुलको प्रयोगले पनि सकिन्छ, क्रिस्टल बल भन्छ, माछाघर भन्छ, जलाशय भयो, पत्थर मूर्तिहरू भयो, चिन्ह प्रतीकहरू भयो, यस्ता विभिन्न कुराले पनि वास्तु दोष निवारण गर्न अथवा सकारात्मक ऊर्जा प्रवाह गर्न सपोर्ट गर्छ। त्यो खालको कुराहरू हामी यहाँ गर्नेछौँ। त्यो उपायमा हामी हेर्नेछौँ, त्यसलाई पनि हेर्नेछौँ। अनि वास्तुलाई मुहूर्त अहिले मिसिङ भएको भने त बजारमा धेरै मान्छे वास्तुशास्त्री भनेर भन्नु छ, तर वास्तुको लागि मुहूर्त उहाँलाई थाहै छैन क्या। अब वास्तुशास्त्री भन्यो, अब कुन दिन घर चाहिँ अब मैले ओपनिङ गर्ने, सुरुवात गर्ने त्यो थाहै छैन हेर्नु। त्यस कारणले यो पनि अपुरो खालको पढाइ अहिले देखिएको छ। त्यही भएर हामी के गर्छौँ, त्यो वास्तुको लागि मुहूर्तको ठुलो महत्त्व, शुभ समय होइन त मुहूर्त भनेको, यसलाई कसरी इन्कार गर्न सकिन्छ। त्यही भएर वास्तु अनुसार शुभ मुहूर्त निर्धारण गर्ने कुरामा घर जग्गा किनबेच शुभ अशुभ विचार गर्ने, काकिने शुभ अशुभ विचार भन्छ, जग्गा खाल्टो खन्दाखेरि विचार भन्छ, वास्तुदेव विचार गर्ने कुरा, घर बनाउँदाखेरि शल्य शुभ अशुभ विचार गर्ने कुरा, राहुको मुख विचार गर्ने कुराहरू हेर्दा ल, घर बनाउँदाखेरि महिना विचार गर्ने, वृक्ष वास्तु चक्र जुराउनुपर्छ त्यो वास्तुको लागि, त्यो कुरा पनि हामी हेर्छौँ। मुहूर्तमा धेरै कुरा हामी हेर्छौँ। अनि प्रयोगात्मक पक्ष प्रस्तुति र हाम्रा सामग्री सम्बन्धी कुराहरू रहन्छन्। घरको नक्साङ्कन अथवा हामीले इन्जिनियर जस्तो नक्सा चाहिँ बनाउने होइन, तर पनि हामी के गर्छौँ, अब कुन ठाउँमा के गर्ने नक्साङ्कन तरिकाले हामी के प्रयोगात्मक कक्षाहरू पनि गर्छौँ। र वास्तु परीक्षण विधि, कसरी घरको वास्तु परीक्षण गर्ने, घर बनिसकेको संरचनाको भन्ने कुराहरू, र साथै अन्तिममा हाम्रो पृष्ठपोषण र समापन भएर यसरी हाम्रो यो कोर्स सकिन्छ, एडभान्स वास्तु कोर्स। ल हेर्नु, अझै यति पढेपछि अब केही कुरा आएमा, बिचमा आएमा त सल्लाह गर्न सकिहाल्छ, तर यी मुख्य कुरामा अगाडि बढिसकेपछि हजुरले यति कुरामा जस ज्ञान प्राप्त गर्नुभएमा यहाँले कमसेकम एउटा घरको वास्तु हेर्न सक्ने, वास्तु मिलाउन सक्ने त्यो क्षमताको विकास हुन्छ। हेर्ने त्यो खालको कोर्स हो यो। हजुरलाई त्यही मैले अनुरोध गरेँ। अब यसपछि हामीले अब अरू कुरा गर्ने क्रममा यसपछि यसको कक्षा त कोर्स फी फेरि हजुरलाई पनि त भार पार्नु भएन हेर्नु, किनभने कसैलाई भार पार्नु भएन। त्यही भएर यति हजुरले कोर्स फी पढेको म यहाँ सेयर पनि गर्छु, जुन एडभान्स प्रोफेसनल वास्तु एक कोर्स रहेको छ। र यो हाम्रो 37 डेजको हाम्रो हुन्छ यो कोर्स, एडभान्स कोर्स चाहिँ है, जसमा हामी लगातार एक महिना त बढी कन्टेन्टमै बढी फोकस गर्छौँ। कन्टेन्ट प्रयोगात्मक खालको कन्टेन्ट हुन्छ, एक कुरो सिद्धान्त मात्रै रट्ने होइन। हामी प्रयोगात्मक उपायसहित विभिन्न अनुभवसहित अथवा प्रयोगसहित हामी अगाडि बढ्छौँ। अरू सिद्धान्तिक पढ्दाखेरि पनि हामी व्यवहारिक कुरा ल्याउँछौँ। साथै यो 37 डेज हामीले पढ्दाखेरि हजुर कति दिन, 45 दिनहरूको लगभग पुग्छ हेर्नु। अब 7 दिन पढ्नुभएकै छ, 37 भने ठ्याक्कै हजुरको लगभग 45 दिनको कोर्स हुन्छ। र यो अवधिमा हजुरले जस वास्तुको एउटा भनौँ न काम गर्न सक्ने, एउटा पहिचान गर्न सक्ने, आफ्नै घर होस् अरू घर होस्, वास्तुको रूपमा काम गर्न सक्ने क्षमता। अब त्यसपछि पनि अब आफ्नो क्षमता विकास गर्ने कुरा, नयाँ नयाँ कुरा त जहिले पनि ज्ञानको कुरा त जहिले पनि केही न केही बाँकी रहन्छ नै, तर पनि यतिबाट पनि हजुरले यति कोर्सबाट यहाँले वास्तु सम्बन्धी काम गर्न सक्ने एउटा पेसागत रूपमा पनि अगाडि बढ्न सक्ने आधार तयार हुन्छ, अथवा पेसागत नगरे पनि राम्रो तरिकाले वास्तुलाई बुझ्ने, प्रयोग गर्न सक्ने खालको आधार बन्छ। त्यो कुरामा हामी ढुक्क छौँ। र यो चाहिँ कहिलेबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो यो फागुन 11 गतेबाट सुरु हुन्छ। यो नयाँ कोर्स 11 गतेबाट सुरु हुन्छ। अब आज भने कति भयो, आज 6 गते भयो, भोलि 7, 7, अब 4 दिन हाम्रो बिचमा ग्याप भयो होइन। त्यो दिनमा अवधिमा हजुरहरूले त्यो हामी नोट हजुरलाई भोलि पठाइदिन्छौँ। त्यो नोटहरू चाहिँ सरलाई हेर्ने, पढेको कुरा बुझ्ने, फाउन्डेसन राम्रो बनाउने, त्यसपछि हजुरले 11 गते पढ्ने र अरू केही नयाँ साथीहरू पनि त्यहाँ आउनुहुन्छ। अब हजुरहरूलाई भिन्नै खालको ट्रिट हुन्छ, किनभने हजुरहरूले अगाडि बढी पनि सक्नु, भिन्नै सम्बन्ध हाम्रो परिवार भइसक्नुभएको छ हजुर, त्यही भएर भिन्नै खालको अर्थ पनि हुन्छ। र हजुरलाई हाम्रो सदा चाहिँ हामीले यहाँलाई सुविधा यो पनि उपलब्ध छ। हजुरलाई दैनिक रूपमा हजुरलाई रेकर्ड भिडियो उपलब्ध हुन्छ, हजुरले हेरिरहनु भएकै छ अहिले पनि। कहिलेकाहीँ साथीले खुलेन भन्नु, तर त्यस्तो हुँदैन, किन अनलिस्ट मोडमा हुन्छ, हजुरले त्यो रेकर्ड भिडियो खुल्छ। त्यो अब के नेटको कारणले गर्दा के कारणले होला, नभए रेकर्डमा समस्या हुँदैन, रेकर्ड भिडियो राखेकै हुन्छ। कहिलेकाहीँ प्राविधिकले हो, तर म्याक्सिमम् हामी त्यो प्रयास गर्छौँ। अनि ह्यान्ड्स आउट पनि यहाँलाई उपलब्ध हुन्छ, हामी खण्ड खण्डको ह्यान्ड एकैचोटि दिउँ, तर खण्ड खण्ड दिन्छु एडभान्स क्लासमा। अनि प्रमाणपत्र यहाँलाई उपलब्ध हुन्छ भने यहाँको 3 चोटिसम्म हजुरले रुपिस। यहाँ पनि वास्तवमा पनि सुविधा छ हाम्रो यहाँ। हाम्रो प्रत्येक एडभान्स कोर्समा, बेसिकमा चाहिँ होइन किनभने त्यो त बुझ्ने कोर्स मात्रै हो, तर प्रत्येक एडभान्स कोर्समा चाहिँ हजुरले पढिसकेपछि हजुरले के न के बुझ्नुपर्छ भन्ने तरिकाले गर्दा हजुरलाई हामीले दोहोऱ्याउनु पाउने भयो। केही न केही नयाँ कुरा पनि आउँछ कहिलेकाहीँ, अब केही नयाँ कुरा छैन हजुरले केही कुरा भनौँला, तर सामान्यतया हामी त्यो नयाँ कुरा भएन भने होइन, नयाँ कुरा केही थपियो भने चाहिँ अब यो कुरा नयाँ थपियो रकम हामी लिन पनि सक्छौँ, त्यो हजुरलाई भन्न सक्छ। तर नयाँ कुरा भएन, यिनै पुरानो कुरा मात्रै भयो भने चाहिँ हजुरले एक्स्ट्रा रकम तिर्नु पर्दैन, अथवा एकचोटि एडमिसन गरिसकेपछि 3 चोटिसम्म दोहोऱ्याउनु पाउने सुविधाहरूको यसमा पनि छ। यो कुरा पनि यहाँलाई अनुरोध भयो। त्यसपछि अब यसको कति छ त रकम हजुरलाई यहाँ देखाइहालेँ मैले। त्यसमा चाहिँ हजुरले यसको कोर्स भए चाहिँ 15,000को कोर्स हो यो। हेर्नु, हजुरले यही बाहिर हजुरले पढ्नु भएमा हजुरले बुझ्नु होला, एक महिनाको नै 15,000 रुपियाँ मान्छेले तिरेर पढिरहनु भएको छ। तर हजुरले हाम्रो अगाडि पनि विषय पढ्नु धेरै साथी पनि हुन्छ, जो नयाँ साथी नै आए पनि हजुरले हामी जम्मा 11,000 मात्रै यो गर्ने गरेका छौँ। वास्तुको लागि हजुरले जम्मा 11,000 जम्मा गर्दा भयो। र जो दुई किस्ता गर्न चाहनुहुन्छ उहाँले 6 + 6 जम्मा 12,000 गर्नुपर्छ। सुरुमा 6,000, पछि 10 दिनभित्रमा 6 जम्मा 12,000 गर्नुपर्छ, 12 भयो। र अब हजुर अहिले यो अफरलाई हजुरले स्वीकार गर्न चाहन्छ उहाँले चाहिँ भोलि अब हामीले पनि ग्रुपको व्यवस्थापन गर्ने कुराहरू पर्छ। जसले भोलि बेलुका 7 बजीसम्म जसले एडमिसन गर्नुहुन्छ अहिलेदेखि लिएर, अब अहिलेबाट त्यो समय सुरु हुन्छ, अहिलेदेखि लिएर जो एडभान्स कोर्सको लागि भोलि बेलुका 7 बजीसम्म जो रेकर्ड भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले लागि पनि हो यो। जो रेकर्ड भिडियो हेरेर एडमिसन गर्न चाहनुहुन्छ उहाँले भोलि बेलुका 7 बजीसम्म गर्नुभएमा 10,500 मात्रै पऱ्यो। अहिलेसम्म सबै पढेको हजुरले फ्रीमा पढ्न पाउनु रकम परेन हजुरलाई। त्यही भएर यही अनुरोध गर्दै हजुरले यदि जो इच्छुक हुनुहुन्छ उहाँहरूले यही एडमिसन प्रक्रिया पुरा गरेर यहाँ एकाउन्ट नम्बर छ, यसैमा सेन्ड गरेर क्युआर छ, यसै आइडी छ, जेमा सेन्ड गरेर पनि हजुरले सेवा सेयर गरेर आफ्नो स्थान सुरक्षित गरेर म हार्दिक अनुरोध गर्छु। र भोलि बेलुका 7 बजीदेखि उतापट्टि चाहिँ फेरि हजुरले 11,000 नै गर्नुपर्ने हुन्छ र यो 11,000 नै कायम हुनेछ। त्यही भएर त्यो हजुरले के गर्ने, हजुरको आफ्नो कुराहरू भयो, हामीले आफूले गर्नुपर्ने कुराहरू यहाँ भन्यौँ, हजुरले विचार गर्नुहोला। र भोलिसम्ममा सबैजना जो जति हुनुहुन्छ यहाँले आफ्नो नामलाई स्थान गर्नुहोला, त्यही अनुरोध गरेँ मैले। र भोलि अब यहाँहरूलाई हामी दिनुपर्ने कुराहरू हामी भोलि पर्सिसम्म यहाँलाई नामहरू यहाँको सबै कुरा सही पठाउनुहोला, जो प्रमाणपत्र चाहिन्छ उहाँहरूले दिनुभएमा नामहरू सबै विवरण हामीलाई प्राप्त भयो, ग्रुपमा चाहिँ छोड्दा पनि भयो। त्यही अनुसारले हामी वास्तुको सर्टिफिकेट यहाँलाई उपलब्ध हुन्छ 7 दिनको, र यहाँलाई नोट पनि उपलब्ध भोलि अथवा पर्सि 2 दिनभित्रमा हामीले यहाँ गर्छौँ, यहाँहरूलाई सजिलो हुन्छ। त्यही भएर पुरानो नोट थियो झन् त के नयाँ थपेर हजुरलाई मिलाएर दियौँ भनेर त्यो समय पनि लिएको हो। पुरानो केही नयाँ परिष्कृत खालको पनि यहाँहरूलाई होस् भनेर नै हामीले प्रयास गरेको। त्यही भएर नयाँ केही कुरा पनि दुई चारवटा पोइन्ट पनि थपिदिउँ यहाँहरूलाई भनेर त्यो खालको नोट छ। त्यही अनुरोध गर्दै गर्दै हामीले यसरी सम्पन्न गऱ्यौँ 7 दिनमा। अब हजुरलाई कस्तो लाग्यो, के कुराहरू जो राख्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ 7 दिनमा? उयो मैले 7 दिन त मलाई थाहा थियो के भयो जस्तो लाग्यो कि अथवा के त्यसलाई ज्ञान प्राप्त भयो अथवा समय कस्तो फल प्राप्त भयो, के कुरा राख्न पनि सक्नुहुन्छ। त्यही अनुरोध गर्दै अब फेरि हजुर डिप्लोमा क्लासमा अथवा एडभान्स क्लासमा हामी अगाडि बढ्न सक्छौँ। र 11 गतेबाट हाम्रो क्लास सुरु हुन्छ र बेलुकाको समय ठ्याक्कै 8 देखि 9 बजी यही हो। अब 4 दिन चाहिँ हजुरले के गर्ने, यिनै नोटहरूलाई हेर्ने, पढ्ने, बुझ्ने, आफ्नो तर्फबाट तयारी गर्ने र 11 गते आइतबारबाट हामी के गर्छौँ, कुरो कुरो अगाडि बढ्छौँ। ल, यति कुरा मैले यहाँ राखेँ। अब यहाँहरू सबैलाई केही प्रश्न हजुरले राख्नु मन छ भने हजुर, यो छ हाम्रो यो के छ भने सर्टिफिकेटको भ्यालु यसो हुन्छ, यो चाहिँ कुनै सम्बन्धमा प्राप्त गरेको होइन, यो चाहिँ हजुरले पढ्नुभएको हजुरले भनेर ज्योतिष परिषदमा अथवा कुनै पनि सदस्यता हुन काम गर्न पाइन्छ यसले। तर अब यही सर्टिफिकेटको आधारमा कतै गएर जागिर खान्छ जस्तो भनेर त्यो खालको चाहिँ छैन, किनभने त्यसले विश्वविद्यालय जानुपर्छ होइन, विश्वविद्यालयमा कतै अब जागिर खानको लागि त्यो कुराले गर्छ। तर पनि त्यो शास्त्र पढेको, वास्तु पढेको हो भन्नको लागि चाहिँ हाम्रो पनि हाम्रो संस्थाको नियमअनुसारले यहाँ प्रमाणपत्र पाउनुहुन्छ। त्यही कुरा छ। यो चाहिँ ट्युसन कक्षा भनौँ न, ट्युसन कक्षा जस्तो हो यो। यो संस्थाको औपचारिक खालको पढाइ होइन। औपचारिकमा चाहिँ अब त्यही निश्चित नियम हुन्छ, निश्चित हरेक कुराहरू हुन्छ, त्यही अनुसारले हजुर जानुपर्छ। यो चाहिँ अनौपचारिक शिक्षा अन्तर्गतको चाहिँ आफ्नो क्षमता विकास अथवा चाहिँ यो ट्युसन कक्षा भएको हुनाले त्यही खालको प्रमाणपत्र यहाँलाई हामीले आफ्नो संस्था अनुसार दिने कुराहरू हुन्छ, जसले चाहिँ हजुरलाई काम गर्न सक्नुहुन्छ यहाँले। अब त्यो सम्मान प्राप्त भएर कुनै ठाउँमा जागिर खाने कुरामा चाहिँ हजुरलाई अब मैले यसरी भन्ने खालको चाहिँ हुँदैन, तर यसले पनि ठाउँ ठाउँमा मान्छेलाई अब हाम्रो पात्रमा काम गर्ने यसरी हाम्रो साथीहरू हाम्रो पात्रमा काम गरिरहनु भएको छ। अब अरू अरू ठाउँमा पनि अब सदस्य ज्योतिष पनि सदस्य लिएर काम गरिरहनु भएको छ। पछि यसले पनि ठाउँ ठाउँमा काम गर्छ, अब यो कामै नगर्ने त होइन, तर अब त्यो आधिकारिक रूपमा सरकारी तौर त्यो खालको चाहिँ हुँदैन अथवा विश्वविद्यालयको चाहिँ हुँदैन। त्यो कुरा हजुरले छर्लङ्ग बुझ्नु आवश्यक हुन्छ। त्यही कुरा हो हाम्रो पनि, हामी त्यही भन्छौँ। ल, यही अनुरोध भयो। अब हाम्रो साथीहरूमा केही सायद प्रश्न पनि राख्नु खोज्नुभयो। लक्ष्मीजी, हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो, के दुई शब्द अथवा केही अप्ठ्यारो छ भने हजुरले समय पनि सकिन आँटेछ, केही छ भने भन्नुभयो लक्ष्मी।
दर्शन गुरुजी।
दर्शन छ, जय हो।
म एडभान्स पनि गर्न चाहन्छु। यदि मैले के सोध्न खोजेँ भने एडभान्स गरिसकेपछि हामीले अब जति पढे पनि, जति प्र्याक्टिकल अब यहीँ गरे पनि हजुरसँग चाहिँ फिल्डमा नआएर हामीले नहेरेसम्म हामीलाई त्यो थाहा नै हुन्न क्या, कन्फिडेन्टै हुन्न होइन। त्यस्तो हामी हजुर फिल्डमा जाँदाखेरि हजुरले कहिले इन्फर्म गर्नु पर्यो भने हामी पनि जान सक्छौँ त्यस्तो?
सकिन्छ। त्यसको लागि राम्रो प्रश्न गर्नु यहाँले। यसको लागि चाहिँ हामी के गर्ने गर्छौँ, दुईवटा उपाय हामीले गर्ने गरेका छौँ। कहिलेकाहीँ चाहिँ हामीले अगाडि चाहिँ के गरेका थियौँ भने पहिले फिजिकल क्लास पनि हुन्थ्यो, त्यतिखेर चाहिँ हामीले के गर्थ्यौँ भने एक दिन जस्तै वास्तुका टुल्सहरूको बारेमा, विभिन्न प्रयोगको बारेमा भनेर हामी एउटा एक दिनको कार्यक्रम 3 दिनसम्म कार्यक्रम पनि हामीले एउटा होटलमा कुनै ठाउँमा कार्यक्रममा राखेका थियौँ क्या, जहाँ चाहिँ अब त्यही सामान्य होटलको खाने बस्ने खर्च व्यवस्था गरेर अरू सामग्रीको त्यही अनुसारले गरेर हामीले मिनिमम कस्टमा पनि मान्छेले पनि त्यसै सबै कुरा बुझ्ने अवसर प्राप्त भएको थियो। अनि कहिलेकाहीँ चाहिँ अवश्य मानौँ हामी ठाउँ अनुसार कुनै ठाउँमा अब हिन्डुल गर्ने काम त परिरहन्छ हाम्रो भने अरूको रेकर्ड हामीसँग हुँदाखेरि चाहिँ पोखरा पनि धेरैचोटि आएर वास्तु हेरिएको छ होइन। अरूको पोखरा होइन कि कता हो हजुरको?
हजुर हजुर, म पोखरा हो।
हजुरको पोखरा हो भने अब पोखरा आउँदाखेरि हजुरलाई हामी सम्झिन्छौँ, अब हजुरसँग भेटघाट पनि हुन्छ हाम्रो, काहीँ वास्तुसँग काम पनि हजुर पनि जाउँ भनेर हजुरले प्रत्यक्ष रूपमा सँगसँगै गर्न पनि पाउनुहुन्छ। हो, त्यस कारणले यो चाहिँ हामीले अब हाम्रा विद्यार्थीलाई हामी बढी प्रायोरिटी पनि दिन्छौँ, जसले गर्दा हजुरले कहीँ जानु भएमा, हामी कहीँ गएमा हजुरलाई त्यहाँ हामी सम्झिने कुरा छँदैछ। साथै प्रयोगात्मक रूपमा अझ सबैलाई सजिलो सहायक बन्ने गरी हामी एउटा कुनै वर्षमा एकचोटि हामीले गर्ने गरेको थियौँ, अगाडि गएर त्यसो गर्थ्यौँ, वर्षमा एकचोटि सबैजना ग्यादरिङ होस् भनेर चाहिँ एउटा अझ बढी राम्रो होस् भनेर हामी एउटा ग्यादरिङ गरेर पनि कार्यक्रम गर्ने गरेका छौँ। त्यही अनुसारले सल्लाह गर्न सकिन्छ।
हजुर, त्यस्तो गर्नुहोस् हजुर। अब काठमाडौँमै भए पनि वर्षमा एकचोटि या दुईचोटि भयो भने हामी आफै आउँछौँ होइन, इन्फर्म त्यो भयो भने चाहिँ हामी आउँछौँ गुरुजी।
हो, होइन, त्यो त गर्नु, त्यो त किनभने त्यो त फिजिकल इन्टिमेसी भन्छ नि, फिजिकल कुराहरू पनि त्यहाँ प्रत्यक्ष रूपमा अनुभव पनि हुन्छ। अरूहरूसँगै हाम्रा विद्यार्थी कति हुन्छ होइन, अब त्यो कसैसँग त्यो धेरै एकदम कम भेट हुन्छ हाम्रो, अनि भेटिनु पाए कति राम्रो हुन्छ साथीहरू भन्नुहुन्छ होइन। अब त्यो पाइएको छैन सबैजनाले, यस्तै व्यस्तता सबैको। तर अब यो कुरा मिलाउनुपर्छ, किनभने यहाँहरूले भनौँ न त्यो पाउनुपर्छ अथवा त्यो हामी सबैले गर्नु पनि पर्छ। ल लक्ष्मीजी, धेरै धेरै धन्यवाद छ हजुरलाई। अनि कुरा त हजुरले केही कुरा बुझ्नुभयो नि यहाँ, के अलिअलि फाइदा भयो त यहाँबाट 7 दिनबाट केही कुरा बुझ्नुभयो अलिअलि?
हजुर गुरुजी, मलाई एकदम इन्ट्रेस्ट थियो, मैले अलिक युट्युबमा पनि हेर्थेँ। हजुर हजुर, त्यो बुझेँ। मैले पहिला हजुरसँग न्युमरोलोजी पनि पढेको हो।
हजुर।
त्यो वास्तु पनि पढ्दैछु, अझ एडभान्समा पनि जान्छु। त्यसपछि अनि ज्योतिषको लागि चाहिँ मैले त्यो टाइमिङ नमिलेर हो होइन।
हजुर।
खुसी छु म, एकदम राम्रो छ गुरुजी, धेरै राम्रो।
ठिक छ, ल धन्यवाद छ। अब यसो हो, त्यो त सबै कुरा गाह्रो हुन्छ हजुर, अब व्यवहारिक मान्छे पनि हुन्छ होइन। अब न्युमरोलोजी कति राम्रो पढ्नु भएको थियो, न्युमरोलोजी काम गर्दैछ नि न्युमरोलोजीले?
कति मतलब त्यस्तो उ त गरेको छैन, जस्ट प्र्याक्टिस गर्दा चाहिँ मान्छेहरूलाई कहिले भेट्दाखेरि भन्दाखेरि चाहिँ मिलेको चाहिँ छ, जस मिलेछ।
ल राम्रो, एकदम राम्रो, ठिक छ। न्युमरोलोजी पढ्नुभयो, धेरै धेरै धन्यवाद छ। वास्तवमा यो आवश्यक कुरा पढ्नुभयो, हजुरलाई धन्यवाद छ। अब बिस्तारै पढ्नुपर्छ, किनभने एकैचोटि सबै पढ्नु सक्दैन। बिस्तारै ज्योतिषहरू, वास्तुहरू, न्युमरोलोजी मिलाएर केही न केही अब केही समयमा पढ्दा भइहाल्छ। लक्ष्मीजी हजुरलाई धेरै धेरै धन्यवाद छ। ल निकै राम्रो हजुरले अगाडि बढ्नुभयो। यसपछि अरू साथी हाम्रो कोषराज सर हुनुहुन्छ, ल हजुर अनम्युट गरेर बोल्नु होला। ल कोषराज सर अनम्युट गरेर बोल्नु त, हजुर कुरा सुनौँ ल। जय होस्। हजुरको म्युट नै छ, अनम्युट गर्नु त। त्यो रातोमा हजुर यसरी दाब्ने होला। अब उहाँको आएन। रूपमानजी हजुर अगाडि बढ्दै गर्नु त, उहाँको आएन। जय जय नारायण हजुर, जय होस्।
गुरु नारायण। ल सबै गुरुहरूलाई नारायण मेरो तर्फबाट।
मलाई एउटा जिज्ञासा के छ भने गुरु, यो वास्तुको पनि डिप्लोमा हुन्छ कि यो क्लास, एउटा प्रश्न यो भयो।
हजुर।
एउटा चाहिँ यो औपचारिक सर्टिफिकेटको लागि हामीले कसरी कहाँ परीक्षा दिएर हुन्छ कि के गरेर हुन्छ, यसको व्यवस्था केही छ कि छैन? र अर्को गुरु, अर्को एउटा प्रश्न के छ भने गुरु, जस्तै अब हामीले चिना लगेर कोही ज्योतिष कहाँ गयौँ भने तपाईँको वास्तु चाहिँ बिग्रिया छ, फलानु ठाउँमा चाहिँ अब ठुलो रुख रहेछ, त्यो रुखलाई चाहिँ हटाउनु पर्यो, अथवा त्यहाँ फोहोर रहेछ त्यो फोहोर हटाउनु पर्यो, अथवा यो दिशातिर एउटा मन्दिर रहेछ, शिव मन्दिर रहेछ भन्नुहुन्छ, त्यो नहेरिकन चिनाबाटै त्यो कसरी थाहा पाउनुहुन्छ? त्यस्तो थाहा पाउने हुनलाई हामीले के पढ्नुपर्छ? यो एडभान्सले हुन्छ कि वास्तुशास्त्रबाट पढ्नु, वास्तुको एडभान्सले हुने हो कि ज्योतिष एडभान्सले हुने हो कि अब कताबाट हुने हो भन्ने कुरो चासो भयो गुरु।
हजुर। सुन्नु, प्रश्न तिनवटा हजुरले गर्नु। पहिलो प्रश्न के पो थियो अरे?
वास्तुको पनि डिप्लोमा क्लास।
यसो हुन्छ, यो प्रोफेसनल लेभल होइन, पढाइको लेभल जहिले पनि माथि माथि त बढ्छ नै, तर हजुरले के बुझ्नुपर्छ भने यो कोर्स पछि अझ बढी कोर्सहरू त हुन्छन् नै होइन। अब यो कोर्स चाहिँ सकिने त होइन, तर यो कोर्सले हजुरले काम गर्न सक्ने खालको वातावरण बन्छ। यसपछि तपाईँको इन्डस्ट्रियल वास्तु भन्छ, अब तपाईँको त्यसपछि के भन्छ पार्ट पार्ट छुट्टिन्छ क्या। अब तपाईँको 10 संसार पढ्यो, त्यसपछि अब इन्डस्ट्रियल वास्तु हुन्छ, त्यसपछि अब अरू अरू वास्तुहरूका फिल्डहरू हुन्छन्, त्यसमा आर्किटेक्चरलको कुराहरू त्यहाँ हुन्छ होइन, त्यहाँ धेरै कुरा हुन्छन्, त्यहाँ पनि विधा छुट्टिन्छ। तर पनि यतिले हजुरले काम गर्न सक्ने वातावरण चाहिँ बन्छ। तर अझै पढ्ने कुरा जहिले पनि बाँकी नै रहन्छ हेर्ने, किनभने कहिले पर्फेक्ट चाहिँ हामी हुँदैन, किनभने नयाँ नयाँ कुरा आइरहेको हुन्छ र अझ बढी गहिरामा जाने भने झन् अगाडि बढिरहन्छ। तर पनि उही आफूसँग भएको काम गर्ने कुरामा यसले सपोर्ट गर्छ, त्यही कुरा हजुरले बुझ्ने हो।
ल, अर्को चाहिँ औपचारिक सर्टिफिकेटको लागि के कस्तो गर्नुपर्छ?
यसको लागि चाहिँ हजुरले के गर्ने भने विश्वविद्यालय जस्तो तपाईँको हाम्रो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसहरू छन्, जहाँ चाहिँ हजुरले ब्याचलर पास गर्नुभएको छ भने, +2 पास गर्नुभएको छ भने हजुरले 1 वर्ष 6 महिना भाषा पढ्नुपर्छ। भाषा परीक्षा पढ्ने 300 पूर्णाङ्क हुन्छ। त्यो भाषा पढिसकेपछि हजुरले प्राक शास्त्रीलाई भन् तोलियो पुरा गरेपछि हजुरले फेरि 4 वर्ष शास्त्री पढ्ने, त्यो शास्त्री पढिसकेपछि हजुरलाई त्यो औपचारिक हुन्छ। त्यहाँदेखि बाहेकका यी हाम्रो संस्था भनेका संस्थाको नियमअनुसार दिने हुन्, त्यही मात्रै प्रमाणपत्र, त्यही मात्रै आधिकारिक जागिर खाने खालको हुन्छ। त्यो अरू चाहिँ हाम्रा काम गर्ने खालका सर्टिफिकेट हुन्, प्रमाणपत्र हुन् भन्ने कुरा हजुरले बुझ्ने हो। त्यसो गर्नु।
अर्को चाहिँ हामीले यो चिना हेरेर वास्तु थाहा पाउने, बिग्रेको नबिग्रेको
त्यो कुरा थाहा पाए। अब त्यहाँ ज्योतिषका विभिन्न पद्धति, चहके पद्धति भन्छ, राहु घुमाउने भन्छ, ती बुढापाकासँग केही नयाँ तरिका। अब हामीले विश्वविद्यालय पढ्यौँ, अब हामीले जुन विश्वविद्यालय ती कुरा पढाइ हुँदैन, हजुरले भन्ने कुरा चाहिँ राहु घुमाउने भन्छ, चहके भन्छ, यस्ता पुराना तरिका जुन चाहिँ विश्वविद्यालय किताबमा त पढाइ हुँदैन। हामी विश्वविद्यालयका विद्यार्थी हेर्नु, अब बुढापाकाका सबै कुरा सुन्न पनि हामीले पाइएन। त्यस कारणले हजुरले भनेको ठ्याक्कै कुरा फलाना सिंहको तेरो घर तेरो गोरुको चाहिँ फलाना सिंह फुक्लेको छ, यस्तो यस्तो भन्ने कुरा त्यस्तो चाहिँ अलिकति यो सकिँदैन हेर्नु। यहाँ ती भनेका अब अलिकति चहके भिन्नै खालका अलिकति पुराना पद्धति हुन् ती कुराहरू। तर पनि अलिकति वास्तुबाट पनि अथवा ज्योतिषबाट चिनाबाट पनि केही वास्तु बिग्रेको अथवा वास्तु अनुसार पनि केही न केही खराब भन्ने कुरा चाहिँ त्यो अन्तर सम्बन्धित कुरामा चाहिँ हामी के छलफल गर्छौँ, किन त्यो अलिक कुरा त्यहाँ हेर्छ अलिकति फरक कुराहरू अथवा त्यहाँ उस्ती कुराहरू चाहिँ त्यहाँ हुन्छ।
त्यो ज्योतिष एडभान्सबाट थाहा पाउने हो कि हामीले यो वास्तु एडभान्सबाटतिर थाहा पाउने?
हो, जो वास्तुबाट पनि ज्योतिष वास्तुको सम्बन्धमा हेरेको पनि त्यो कुरा थाहा पाउन सकिन्छ।
हस् गुरु।
हस् त, धेरै धेरै धन्यवाद छ। रूपमान जिल्ला एकदम राम्रो, धेरै धेरै धन्यवाद छ यहाँलाई। त्यसपछि हाम्रो रमन झाजी, रमन जिल्ला, रमनजीको कुरा सुनौँ।
गुरु नमस्कार।
नमस्कार, जय होस्, नमस्कार सर।
गुरु हाम्रो त राम्रै भयो, न्युमेरोलोजी पनि राम्ररी नै सिकेँ, त्यसपछि वास्तुको पनि अलि नलेज पनि थिएन, मेरो लागि त फ्रेसरै नै थिएँ म।
हजुर।
प्रारम्भिकमा त निकै मलाई फाइदा बुझायो, ठिकै छ। त्योभन्दा त प्राइमरीमा के हुन्छ, अब कोसिसमा त छौँ सर कि म भोलिदेखि त्यो यो 11 गतेदेखि त्यसमा एडभान्समा जोइन गर्ने, अब के हुन्छ सर अलि मिलाउँछु म एकचोटि।
हुन्छ ल।
त्यसपछि जति फेरि पनि जति सिकाइदिनु भयो त्यो त्यसको लागि धेरै धेरै धन्यवाद।
किनकि तपाईँहरू जस्तै नसुखा सिकाए हामीहरूलाई अलि गाह्रो नै हुन्थ्यो। र के छ कि यो प्र्याक्टिकलको जुन कुरा हुनुभयो नि, जसरी कि यो मेरो एउटा विचार मात्रै हो सर, किनकि हामीहरूलाई सधैँ टाढा टाढा त जान नपनि भ्याउन सक्छ, तर के छ कि कुनै एरियामा जानुहुन्छ भने हाम्रो जुन ग्रुप छ त्यसमा हालिदिँदाखेरि त्यो ग्रुपको मान्छे तपाईँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या तपाईँसँग त सबैको नम्बर छँदैछ। त्यो एरियामा जसरी कि हामी जुन एरियामा छौँ त्यो एरियाको वरिपरि आयो भने त हामी जान सक्थ्यौँ कि।
हो, त्यो त हामी गर्छौँ, हामी गरिहाल्छौँ त्यो त हामी गर्छौँ नि, किनभने हामीले मान्नुपर्ने हजुरलाई नै हो, किनभने विद्यार्थी हजुर भइसकेपछि केही न केही सम्बन्ध पनि हाम्रो बनेको हुन्छ, हामी सम्झिहाल्छौँ, त्यो कुरा ढुक्क भएर हुन्छ।
मेरो पनि तपाईँसँग भेट्न पनि कुरा हुन्थ्यो। हजुर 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 हजुर, ल हुन्छ, ल धन्यवाद गुरु।
ल धेरै धेरै धन्यवाद छ। हाम्रो रमनजी हुन्थ्यो। ल हाम्रो बाटो अधिकारीजी हुन्छ, हजुरले पनि आफ्नो कुराहरू अनम्युट गरेर राख्नु होला। ल जय होस्।
नमस्कार, जय गुरु।
नमस्कार सर, नमस्कार सर, जय होस्।
7 दिनको हामीले वास्तुको कोर्स गरेर, यो मलाई वास्तुको कोर्स गर्न चाहिँ लगभग 1 वर्ष पहिले रहर थियो गुरुजी, होइन?
हजुर।
तपाईँलाई क्लियर भन्नुपर्दा हाम्रो यो कोर्स अब यो अबको पर्सि 11 गते पछिको यो सेसनभन्दा पछि अर्को सेसन चाहिँ कहिलेतिर हुन्छ होला गुरु? मेरो चाहिँ जिज्ञासा क्या तपाईँसँग प्रश्न।
11 पछि अब त्यो हाम्रो यो महिना सकिएपछि ल वैशाखमा ल सुरु हुन्छ होला, किनभने यो सभा सक्दा गर्दा अब कति फागुन 11 चैत 11 भइहाल्छ, यताउता गर्दाखेरि त्यहाँ भयो। अब चैत अन्त्य अथवा वैशाखको न्यायलाई त होला वैशाखदेखि सुरु हुन्छ होला हजुर। अब
फागुन भनेपछि फागुन र चैत 2 महिना, अनि वैशाख भनेपछि लगभग ठिक छ। मेरो चाहिँ स्पेसल के भयो भने मैले चाहिँ वास्तुको कोर्स चाहिँ 1 वर्ष पहिले गर्न खोजेको हो। मेरो बिचमा मैले एकचोटि एडमिसन गरेको थिएँ, त्यति बेला बुवा एक्सपायर हुनुभयो।
हजुर।
अहिले चाहिँ 9 महिना जति भयो, अब 2-3 महिना जति बाँकी छ। अनि मैले चाहिँ अर्कोबाट चाहिँ मैले पहिला कोर्सहरू पनि यताउति अरूको न्युमरोलोजीको कोर्सहरू अनि अरू म खास एनएलपीको पनि स्टुडेन्ट हो, मैले पहिले त्यो कोर्स गरिसकेको छु। अहिले चाहिँ मेरो अब पर्सि मेरो चाहिँ 3-4 दिन पहिलाबाट चाहिँ मनी एन्ड वेल्थ मास्टरीको मास्टर एडभान्स क्लास सुरु भइरहेको छ मेरो चाहिँ संस्कार एकाडेमीबाट।
हजुर।
त्यसको लागि चाहिँ मैले चाहिँ 2 महिना चाहिँ मैले कोर्स लिन अहिले नभए भएँ। अब मैले हजुरसँग बेसिक गरिसकेँ, अब एडभान्स कोर्सको लागि चाहिँ मैले तपाईँसँग नै जोइन गर्ने निर्णय गरेर अर्को योभन्दा अगाडिको कोर्स चाहिँ कहिलेबाट सुरु हुन्छ मैले त्यही भएर हजुरसँग टाइम आएको कुरो।
हुन्छ, धन्यवाद सर। हजुर अन्त अन्त नै पढेको हुनुहुन्छ, के छ हाम्रो भनौँ न यहाँले के फिल गर्नुभयो अन्त नै पढेको अनुभव छ हजुरसँग, हामीले पढाइमा काम कुरा गराइमा कति हजुरले बुझ्नु के छ, कस्तो पाउनुभयो हजुरले, अरूभन्दा के फरक अथवा के छ?
होइन, यो त अब स्किल अब जस्तो हामीले चाहिँ अब इएफटी टेक्निकहरू अब यताउति चाहिँ मलाई सबै अब अलिकति मलाई चाहिँ ज्ञान नै छ त्यसको विषयमा चाहिँ। अब गुरुहरूले कसरी पढाउनु छ, सिकाइ पद्धति के छ, त्यसलाई नै हामीले विचार गरेर कहिले बुझ्ने हुन्छ स्टुडेन्टहरूमा, त्यो पनि एउटा खुबी हुन्छ।
हजुर।
मैले चाहिँ के पाएँ हजुरको भन्दा, हजुरको अब चाहिँ अब जस्तो मान्छेको सिकाइ पद्धति कला चाहिँ एउटा हजुरसँग अद्भुत कला छ। हजुरले चाहिँ मिठो मिठास एकदम नरम स्वभावले हजुरले पढाउनुहुन्छ, जुन कुरा चाहिँ हाम्रो ठ्याक्कै हाम्रो चाहिँ माइन्डमै ठ्याक्कै छिर्निहाल्छ। अब ध्यान दिएर सुन्यो भने त छिर्छ, अब ध्यान दिएन भने त फेरि छिर्दै छिर्दैन। अनि अर्को कुरा जस्तो अब सैद्धान्तिक लेखनमा पनि हजुरको एकदम अब्बल छ। जस्तो स्क्रिनमा मैले हेरिरहेको हुन्छु, हजुरले भनेको कुरा र बोलेको कुराहरू एक्ज्याक्ट त्यहाँ मिल्छ नि। अब प्रोनाउन्सिएसन गर्न गाह्रो विषयहरू शब्दहरू अथवा हामीले नसुनेका शब्दहरू व्याकरणहरूको कुनै समस्या प्रब्लम छैन, एकदम इजी छ, एकदम बुझिएको छ गुरु, एकदमै बुझिएको छ। हजुरले चाहिँ अब जस्तो अब इङ्ग्लिसको वर्डहरू कुनै कुनै हुन्छ, नेपालीको वर्डहरू कुनै कुनै हुन्छ, जस्तो हामीलाई चाहिँ हामीले इन्टरफियर गर्ने खालको शब्दहरू हजुरले शाब्दिक अर्थहरू, अब हामी त शास्त्रीय ज्ञान लिँदाखेरि चाहिँ हामीलाई ठेट नेपाली भए अझ राम्रो विशुद्ध हुन्छ नि त, त्यो कुरामा चाहिँ हजुरमा मैले पाएँ, एकदम राम्रो छ गुरु।
हस्, ल धेरै धन्यवाद छ बाटोजी। अब
अनि मैले तपाईँको हजुरको हिजोको मैले यो ज्योतिष फलित ज्योतिषको मैले 7 बजीदेखि 8 बजीसम्म वेबिनार पनि जोइन गरेको थिएँ। तपाईँ जानु बित्तिकै मैले पनि 2 मिनटको टाइम लिएर अनि मैले हिजो चाहिँ गरेँ। आज चाहिँ म बाहिर एउटा काम व्यस्त भएर मैले आज चाहिँ लिनु भएन। अब 7 र 8 बजीको यो ज्योतिषको क्लास चाहिँ यो पनि मलाई लिन मन थियो, तर मलाई प्रेसर लोड अलिकति बढी छ।
ठिक छ, हजुरले आफ्नो कुरो ख्याल गर्नुपर्छ।
अब क्लास छ, उताको त्यो क्लास पनि गर्नु पर्यो, यताको यो क्लास पनि गर्नुपर्दा अलिक नभ्याउने भयो क्या गुरु मैले चाहिँ।
ठिकै हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ। ठिक छ, अब हामीले प्रयास गर्ने हो, हजुरले देख्ने कुरा हो, कसरी देख्नुहुन्छ अथवा के गर्नुहुन्छ, यहाँको पनि आफ्नो मूल्याङ्कन हुन्छ। हामी के चाहन्छौँ भने अब म्युट भएछ हजुरले अन्तिममा सकल अब।
हजुर गुरु, अब वाट्सएपमा म कनेक्ट हुन्छु, मलाई चाहिँ थाहा हुन्छ। जस्तो मेरो वाट्सएपमा मेसेज आयो भने अब एडभान्स कोर्सको लागि अरूहरूको लागि चाहिँ वास्तुकोमा अब हजुरको चाहिँ वैदिक वास्तु यो चाहिँ मलाई एकदम सिक्न रहर छ कि गुरु, मलाई यो अरू साइन्टिफिक भन्दा पनि यो चाहिँ मलाई यसमा रुचि छ भनौँ न।
एकदम राम्रो। ल धेरै धेरै धन्यवाद छ हाम्रो बाटोजी, किनभने मान्छेको मूल्याङ्कन त कस्तो भने अब अरू हाम्रो कहिलेकाहीँ निकै विद्वान व्यक्तिहरू पनि आउनुहुन्छ र उहाँहरूको एउटा मूल्याङ्कनमा किन सबैले त ठिकै लाग्ला, तर कस्तो लाग्छ भन्ने कुरा त्यसले पनि हामीलाई फरक पर्छ। जे होस् हाम्रो एउटा कुरा हजुरलाई भन्नु कि कसरी हुन्छ हजुरले बुझ्नुपर्छ भन्ने कुरा हामी चाहन्छौँ। हेर्नु, हामीले हजुरले हामीलाई के दिउँ त हाम्रो त्यो हजुरको कुरा त तर त ठिकै फरक पर्छ, अलिअलि त्यसले धेरै फरक पर्दैन। तर हामी हजुरलाई हामी घरि के भन्छौँ, घरि के भन्छौँ, घरि के भन्छौँ, हजुरले कुरा बुझ्नुपर्छ क्या। त्यो चाहिँ हाम्रो मुख्य चाहना हो। म यहाँलाई यही अनुरोध गर्दै गर्दै अब मैले यहाँ सबैलाई अनुरोध गरिहालेँ। अब हजुरले यही उपाय गर्नुहोला। हामीलाई स्टुडेन्टको पनि यो कन्फर्मेसन पनि चाहिने हुनाले हजुरले जो जो भोलि बेलुकासम्म गर्न सक्नुहुन्छ, वास्तवमै मन छ भने हजुरले यो 500 हजुर अहिलेसम्म फ्रीमा पढ्नुभयो, कुनै शुल्क हजुर लागेन। र 11 गतेदेखि चाहिँ हजुरले पढ्ने कुरामा चाहिँ फेरि हाम्रो 11,000 नै लाग्छ। अब 500 भने डिस्काउन्ट हजुरले अहिलेसम्म फ्रीमा पढ्नुभयो भन्ने ठान हजुरलाई भोलि बेलुका समय आउने साथीहरूलाई, यो रेकर्ड भिडियो हेर्ने साथीलाई सबैलाई यो एडमिसन गर्न पाउनेले जो समय हुनेले एडमिसन गर्न हार्दिक अनुरोध गर्दै यहाँहरू आउनुभयो, हामीलाई गुरु बनाइदिनु भयो, केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, यहाँ सबैलाई म हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। र हामीले यो सिकाइको क्रममा हेर्नु, तपाईँ जे शब्द हामीले प्रयोग गऱ्यौँ हामी तपाईँहरूले बुझ्नुहोस् भन्ने अर्थ बुझ्न चाहन्छौँ। हेर्नु, किनभने तपाईँले बुझ्नुभयो भने, तपाईँले यो ज्ञानलाई भित्री रूपमा लिन सक्नुभयो भने त्यो निकै महत्त्वपूर्ण छ हाम्रो लागि। त्यस कारणले हजुरले के ठान्नुभयो त्यो हजुरको आफ्नो कुरा, तर हजुरले कति बुझ्नुभयो त्यसले हामीलाई पर्छ। त्यहाँ जति हजुरले बुझ्नुभयो, यसले प्रयोग गर्न सक्नुभयो, उति हामीले असर गर्छ। त्यही भएर हामीले प्रत्येक कोर्समा नै 3 चोटिसम्म दिइरहनु पाउने सुविधा गरेका छौँ। त्यो कारण के हो चाहिँ हजुरले जान्नै पर्छ, बुझ्नै पर्छ भन्नु हो। त्यही भएर यहाँहरू सबैजना जोडिनुहुन्छ, यहाँहरू आउनुहुन्छ र अगाडि बढ्नुहुन्छ भन्ने अनुरोध गर्दै गर्दै भोलि यहाँहरूलाई अब सर्टिफिकेट आउँछ र यहाँलाई त्यो नोट पनि आउँछ, यहाँले त्यो हेर्नुहोला, पढ्नुहोला र साथै एडभान्स क्लासमा पनि जोइन भएर यसमा अगाडि बढ्नुहोला। जसलाई अप्ठ्यारो छ, धेरै गाह्रो छ, अरूको आफ्नो पर्सनल कुरा पनि ख्याल गर्दै गर्दै पछि पनि हाम्रो कोर्स हुन्छ, त्यो पनि पढ्ने अप्सनहरू छँदैछ। यो अवसर पनि छ, मिल्छ भने अगाडि बढ्नुहोला भन्दै भन्दै यहाँहरूको व्यक्तिगत जीवनमा हामी त्यही प्रार्थना गर्छौँ कि हजुरको जीवनमा वास्तु मिल्नुपर्छ, वास्तु मिलेको ठाउँ हजुर बस्न पाउनुपर्छ अथवा अप्ठ्यारो छ भने हजुरले वास्तु मिलाउनुपर्छ र आफ्नो हरेक क्षेत्रमा, आफ्नो व्यक्तिगत सम्बन्धमा, तपाईँको आफ्नो धनमा, आफ्नो स्वास्थ्यमा, आफ्नो पद प्रतिष्ठामा हरेक कुरामा सन्तुलन कायम हुनुपर्छ। त्यो जीवनमा हजुरको सन्तुलन कायम हुन सकोस्, हजुरको इज्जत प्रतिष्ठा, धन सम्पत्ति, व्यवहार हरेक कुरामा प्लस पोइन्ट हुन सकोस्, हजुर अगाडि बढ्न सक्नुहोस् भन्ने प्रार्थना गर्दै यहाँहरूले समय दिनुभयो, केही कुरा सुनिदिनु भयो, हार्दिक धन्यवाद। र यति भन्दै म यो सम्पूर्ण कक्षा र हाम्रो 7 दिनको सम्पूर्ण वास्तुशास्त्र कोर्स बेसिक वास्तुशास्त्र यहीँ समापन भयो घोषणा गर्दछु। जय श्री कृष्ण।